72 भन्दा अगाडिको डाटा ल्याउनु भयो भने 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ।
हजुरले मलाई त जेलमै पठाइदिनुहुन्छ।
2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्लेको यसैको पालामा सक्रिय भएको।
15 जनालाई उहाँले हरेक महिना बिल पठाउन सक्ने, हामीले प्रयोग गरेका छौँ भने हामीलाई बिल पठाउन दिन सक्ने।
हाम्रो सरोकार भनेको बक्यौता कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र।
औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो।
त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो।
एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो, यो हामीले निर्णय दिने होइन होला नि त।
दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन, 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो।
कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ।
तपाईँले मागेको बिल चाहिँ के हो त?
यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा।
यो देशलाई केही व्यापारीले टाट पल्टाउन खोजेको, त्यही 5 जना अनुहार किन हुँदैन? 1 अरब जसले तिरेको छ त्यो किन हुँदैन?
लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
को विनियममा आएपछि यो विवाद पनि आएपछि हरेक चाहिँ महिनाको 2-3 महिनाको लोड प्रोफाइल पनि डाउनलोड गर्नुपर्छ भनेर विनियममा राखेका छौँ। त्यो तत्कालीन समयमा हामीले टिओडीमा लोड प्रोफाइल डाउनलोड गर्नुपर्छ भनेको थिएन। अहिलेको चाहिँ हाम्रो उसमा लोड प्रोफाइल सहितको टिओडी डाउनलोड भनेको छ, त्यो फरक हो। टिओडी डाउनलोड र लोड प्रोफाइलको चाहिँ भनेको 15-15 एउटै चाहिँ एक महिनाकै कतिवटा आउने हो, 15-15 मिनटको भनेपछि त त्यो त लाखौँ डाटा हुन्छ। त्यो लाखौँ डाटा डाउनलोड भनेको सधैँ डाउनलोड गर्ने होइन। तर अहिले चाहिँ विवाद आएको हुनाले टिओडी डाउनलोड चाहिँ लोड प्रोफाइल सहितको हुन्छ भनेर हामीले 77को विनयावलीमा अहिले आएको छ। र अब हामीले सबै स्मार्ट गऱ्यौँ। अहिले 3 फेज मिटरहरू उहाँकोमा सबै स्मार्ट भइसकेको छ। स्मार्ट मिटर अनलाइन हामी हेर्न सक्छौँ। अहिले चाहिँ कसले कति चलाइरहेछ, के कति भइरहेछ, अनलाइन हेर्छौँ सबैको। र यसलाई डाउनलोडको आवश्यकता पर्दैन, किनभने हाम्रो सर्भरमा आएर डाइरेक्ट जोडिन्छ। यो कुनै पनि दिनको डाउनलोड रिपोर्टै चाहिँदैन हामीलाई, सर्भरमा सेभ भएर बसेको हुन्छ। त्यो कारणले अहिलेलाई हामीलाई यो मिटरको चाहिँ नेचर अनुसारको, प्रकृति अनुसारको चाहिँ फरक फरक डाउनलोड हुन्छ। उहाँले टिओडी डाउनलोड भनेको हाम्रो इनर्जीको डाउनलोड हामीले राखेकै हुन्छ, त्यो भनेका हो। अब उहाँले भन्नुभएको यो जुन छ, अब यो 3 नम्बर होइन, छुट बिल गर्ने हामीलाई सुविधा छ, हामीले छुट बिल गर्न पाउँछौँ। छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन भएन? मैले अघि भने अदालतको विभिन्न चाहिँ स्टे अर्डरदेखि लिएर धेरै कुरा आइसकेपछि र हामीले छुट बिल गरेकोमा पनि उहाँहरूले नतिरेको हुनाले त्यो चाहिँ ढिले भएको। यो कर्मचारीको कुनै पनि किसिमको मिलोमतो भन्ने कुरा हुँदैन यसमा। त्यो भएको हुनाले यो चाहिँ हामीले कमिटी बनाइसकेपछि कमिटीले रिपोर्ट पनि दिएको छ, त्यो रिपोर्ट अनुसारको चाहिँ बिलिङ भएको छ, कमिटीले दिएको रिपोर्ट पछिको बिलिङ रेगुलर भएको पनि छ। मैले यसमा यति नै भने। अब अर्को छ 4 नम्बरमा विवाद रहेको प्रथम अवधि 72 साउनदेखि 72 पुस सम्मको सम्बन्धमा शिवम सिमेन्टको मुद्दामा सम्मानित सर्वोच्च अदालतको फैसला विद्युत महसुल सम्बन्धमा महसुल निर्धारण आयोगबाट निर्धारण भएको मितिदेखि लागू हुने भनी सारांश सहितको सिद्धान्त प्रतिपादन भएकोले अन्य ग्राहकको हकमा उक्त फैसला लागू हुन्छ कि हुँदैन? यो सर्वमान्य सिद्धान्त, कानुनको सर्वमान्य सिद्धान्तले जसले चाहिँ एप्लिकेसन हाल्छ, मुद्दा हाल्छ, त्यसलाई मात्रै लागू हुन्छ, अरूलाई हुँदैन भनेर हामीलाई विभिन्न चाहिँ कानुनी राय प्राप्त भएको छ। 5 नम्बरमा विवादमा रहेको दोस्रो अवधि अर्थात् नेपालमा लोडसेडिङ अन्त्य हुनु अघिको अवधि 2072 माघदेखि 75 वैशाखसम्म नेपाल विद्युत प्राधिकरणबाट विद्युत वितरण सम्बन्धमा विभिन्न सूचना जारी भएका छन्। मिति 2072 11/10मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको भनी गोरखापत्रमा प्रकाशित सूचना र डेडिकेटेड फिडर मार्फत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान, अस्पताल लगायतका ग्राहकहरूलाई मिति 72/11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने भनिएको छ। यस सूचनापछि सम्बन्धित औद्योगिक ग्राहकहरूमा का लागि डेडिकेटेड विद्युत आपूर्ति पुनः हुने भनी कुनै सूचना नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित भएको छैन। यी सूचनाका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको धारणा के हो? यसैगरी मिति 2073 7/24 गतेको गोरखापत्रमा नेपाल विद्युत प्राधिकरणबाट प्रकाशित सूचना अनुसार मिति 73 7/25 गते बिहिबारदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सम्पूर्ण औद्योगिक ग्राहकहरूको लोड सेडिङ तालिका भूगोल अनुसार 4 घन्टाभन्दा कम गरिएको अवस्थामा प्रिमियम महसुल ग्राहकले तिर्ने आधार के हो? म एक एक गरेर अलि लामो छ। पहिलो चाहिँ 72/11/10 मा डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति दिने कार्य स्थगित गर्ने भनेको यो डेडिकेटेड त्यो बेला के गरिन्थ्यो भने धेरै हस्पिटल चाहिँ धेरै चाहिँ औद्योगिक प्रतिष्ठानले मलाई डेडिकेटेड लाइन चाहियो भनेर उहाँहरूकै कस्टमा डेडिकेटेड फिडर बनाउनलाई चाहिँ यहाँ निवेदन आउँथ्यो र धेरै चाहिँ प्रेसरहरू त्यसमा आउँथ्यो। जस्तो यो नर्सिङ होमहरू, यो ग्रान्डी हस्पिटलदेखि लिएर धेरैको चाहिँ निवेदनहरू हामी डेडिकेटेड लाइन हामी नै बनाउँछौँ र डेडिकेटेड लाइन किन बनाउने भने उहाँलाई लोड सेडिङ अन्त्य गरेर 24 घन्टा पाउने भनेर भनेको होइन। उहाँले त्यो डेडिकेटेड लाइन बनायो भने निरन्तर विद्युत आपूर्ति गर्न पनि सहज हुन्छ र त्यहाँ चाहिँ भोल्टेज र रिलायबिलिटी हुन्छ। ग्रान्डीमा चाहिँ हस्पिटल त्यहाँ बन्यो, तर ग्रान्डीमा चाहिँ त्यो हस्पिटलमा यहाँबाट सप्लाई भएको, यो चाबिलतिरबाट सप्लाई भएको विद्युत एउटा फिडर धेरै ठाउँमा गएर सबै ट्रान्सफर्मर पछि त्यहाँ पुगेपछि त्यहाँ भोल्टेज पनि नहुने, सप्लाई पनि ट्रिप भएकै भएर उहाँहरूले त्यो प्रिमियम सुविधा खोजेको डेडिकेटेड उसबाट हामीलाई बनाउन दिनु भनेर भनेको। त्यस्ता चाहिँ निवेदनहरू धेरै आउँथे र त्यस्ता निवेदनहरू अब आइन्दा नगर्नु नगराउनु भनेको, यो फिडर बनाउने काम चाहिँ नगर्नु भनेको, यो चाहिँ फिडर बन्द गर्ने भनेको चाहिँ फिडर बनाउने काम चाहिँ अब आइन्दा नगर्नु भनेको। अर्को चाहिँ 11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने। मैले अघि नै भने यो जति पनि डेडिकेटेड लाइनहरू सञ्चालनमा छन्, डेडिकेटेड लाइनबाट विद्युत आपूर्ति लिइरहेका छन्, उनीहरूलाई पनि लोड सेडिङमा को तालिका अनुसार राख्नु भनेर भनियो। लोड सेडिङको तालिका भनेको तालिका त लोड सेडिङको तालिका हुन्छ, तर लोड सेडिङभन्दा उहाँले धेरै गुणा बढी विद्युत लिनुभएको छ। अब मैले यहाँ केही उद्योगी साथीहरूको यहाँ चाहिँ त्यो अवस्था 72/11 भनेको फागुन, 72 फागुनको मैले यहाँ केही उद्योगी साथीहरूको राख्छु। 72 फागुनमा लोड सेडिङको अवधि एक महिनामा 300 घन्टा थियो। 300 घन्टा हामीले सबै एक एक हिसाब गरेर घन्टा हिसाब गरेका छौँ र उहाँहरूले लोड सेडिङकै अवधिमा करिब करिब 250 घन्टा चलाउनु भयो र 2072 साउनमा उहाँहरूले 320 घन्टा लोड सेडिङ अवस्था थियो। साउनमा उहाँहरूले 273 घन्टा चाहिँ लोड सेडिङकै टाइममा चलाउनु भयो भनेपछि कति घन्टा बाँकी रह्यो? करिब करिब 30 40 40 50 घन्टा मात्रै उहाँले चलाउनु भएको छैन।
अहिले के भएछ भने कि सम्पूर्ण प्रश्नको जवाब दिने एकजना एमडी कुलमानमाथि देखाइएको छ, जबकि मैले डाटा लिँदाखेरि 2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने? र त्यति होइन, 2073 भाद्रदेखि 2077 कुलमान बन्यो, फेरि 2077 भाद्रदेखि 2078 श्रावणसम्म हितेन्द्र देव शाक्य बनेको थियो। त्यो अवधिको त तिनीहरूलाई पनि बोलाउनु, किनकि उसले त पेन्सन खाइराखेको होला, सुविधा लिएको छ, होलडोल एकै। दोस्रो कुरा यहाँ के भएछ भने पहिला डकुमेन्ट मगाउँ, डकुमेन्ट अफ प्रुफ छ जुन भनौँ नि प्रमाण के के मगाउनुपर्छ त्यसको लागि म आग्रह गर्छु। म धेरै टिका टिप्पणी जाने कि केही प्रमाण त म नै यहीँ दिइदिन्छु, जो हजुरलाई सेक्रेटरी दिएछ नि त, हामी त जब लाग्यो भने रिसर्च गरेर लाग्छौँ। एउटा के भएको छ, त्यो बेलाको एमडी मुकेश काफ्लेले के गरेको थियो, 20 आवर 20 घन्टाको जुन छ नि, त्यसलाई 19.5 घन्टा, कसैले 18 घन्टाको स्वीकृति दियो कि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसलाई तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ। त्यो डकुमेन्टहरूमा आउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ। दोस्रो कुरा, यो जुन भक्त बहादुर पुनको त्यहाँ एउटा उपसमिति गठन भएको थियो, त्यसले पनि लिन भन्यो। अस्ति लाइन जोड्दाखेरि उसले नोट अफ डिसेन्ट लेख्यो, त्यसलाई स्पष्टीकरण सोधिएको छ। तपाईँलाई म बताउँछु, जस्तै म यहाँ नोट अफ डिसेन्ट लेख्ने कि सभापति मलाई स्पष्टीकरण सोध्ने। तेस्रो कुरा, नेपाल हामी सबै थोक छैन, यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। दावाको साथ भन्दैछु, जम्मा दुईवटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैनौँ। त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला हो, त्यो सबै सरकारले खाएको हो, कुनै जनताले खाएको होइन। त्यस कारण सरकारले सबै थोक हो, त्यसको लागि हामी सरकारको साक्षी किनारा बस्न आएको होइन। दोस्रो 22 अरब भनेको के हुन्छ भने त्यसले मिनिमम महसुल गाउँमा एक परिवारको 30 रुपियाँ छ, गरिबहरूको 30 रुपियाँको मिटर महिनामा तिर्यो भने पुग्छ। त्यो कतिको लागि पुग्छ? यदि त्यो 22 अरब छोडियो भने 73 करोड परिवारको एक महिनाको न्यूनतम महसुल हो त्यो। 73 करोड, मैले सबै हिसाब क्यालकुलेटरले बसेर हजुरले गफ गर्ने मैले हेर्दै थिएँ। त्यति होइन, 6 करोड 8 लाख परिवारको एक वर्षको महसुल हो त्यो। 6 करोड जनसङ्ख्या पनि छैन र एक परिवारमा 4 जना 5 जना जनसङ्ख्या। तेस्रो त्यति होइन, 11.5 लाख परिवारको 60 वर्षको महसुल हो, 60 वर्षको। तपाईँले हिसाब जोड्दा हुन्छ, 22 अरबको मैले क्यालकुलेटर राखेर। तेस्रो, म यसमा केही बुँदागत कुरा राख्न चाहन्छु। मैले पनि एउटा डकुमेन्ट बनाएको छु कि अहिलेसम्म के के भएछ, 48वटा पोइन्ट यो पनि सचिवालयलाई म उपलब्ध गराउँछु र त्यसमा म बुँदागत आउँछु। पहिला पनि यही इस्युमा मन्त्री परिषदले लाइन काट्दाखेरि स्पष्टीकरण लिएको थियो, 7 दिन स्पष्टीकरण। अनि 7 दिन स्पष्टीकरण लिइसकेपछि मन्त्री परिषद भनेको होइन, केही यसमा लाइन काट्नमा केही गल्ती देखिएको छैन। अनि मैले सबै निर्णय पनि मन्त्री परिषदको कुन कुन निर्णय भएको छ कहिले, त्यति होइन, अदालतको पनि एउटा निर्णय छ जनकपुर उच्च अदालतको। यदि तथ्य प्रमाण त म सभापतिलाई आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो अदालत बिना तथ्य प्रमाणको निर्णय गर्छ, हामी त्यही भन्न खोजेको हो कि यहाँ के लेखेको छ त्यो म बताउँछु। म लास्टको धेरै पढ्दैन, म निर्णयहरू नै राख्न चाहन्छु। पर्याप्त रूपमा गरिएको विवेचनाबाट विद्युत प्राधिकरणले लास्टको यो अदालतको निर्णय हो, कुनै अति होइन, फिलहाल होइन, प्राधिकरण गरेको बिलिङ सम्बन्धी कार्य विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, विद्युत महसुल सङ्कलन नियमावली 2073 समेतको आधारमा गैर कानुनी देखिन नआएको यस इजलासको निष्कर्ष रहेको छ। अब म एकदम क्लियरमा हाइलाइट गरिरहेको छु कि
कहिलेको हो त्यो?
यो
यो मिटिङ हामी चाहिँ गरेर यो आधी टुङ्गाउने कुरा गर्नु अघि अब सम्पूर्ण
होइन, यो निर्णय हो, कहिलेको डेट हेर्नुपर्छ।
ठिक छ, छोटोमै राखौँ।
अच्छा, 76 6 9 को निर्णय, 76 साल 9 महिनाको निर्णय। अनि उच्च अदालतको डबल बेन्चले गरे हो, जोइन्ट दुईटा न्यायाधीशले गरे हो। त्यसपछि के भन्छ, अवस्था छैन र चर्चामा लाइएको महसुल सम्बन्धी नियमावलीको प्रावधान सक्षम अदालतबाट निष्क्रिय भएको समेत देखिँदैन। कानुन प्रतिकूल नियमावली व्यवस्थाभन्दा बाहिर गई बदनियतपूर्वक बिलिङ गरिएको भन्ने नदेखिएको अवस्थामा, किन कानुनको प्रतिकूल गएको छैन विद्युत प्राधिकरण, यसले भनिरहेछ, अदालत भनिरहेछ, मैले बनाउन न्यायाधीश भनिरहेछ। अवस्था निवेदनको माग बमोजिम पेशको आदेश जारी गरिरहनु पर्ने नदेखिएको त विपक्षीहरूको काममा कारबाही कानुन अनुकूल भएको परिप्रेक्ष्यमा परमादेश समेतको आदेश जारी नगर्ने समेत औचित्यको अवस्था विद्यमान रहेको पाइएको। अनि तेस्रो कुरा म हजुरलाई बताउँछु
अझै छ?
छ नि, अब अरूले एक एक घन्टा बोल्यो केही छैन, मैले यसमा
होइन होइन होइन,
अनि होइन, दोस्रो कुरा हजुरलाई बताउँछु। हामी जस्तै इक्जाम्पल दिन्छु म आफै, म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन, 3 लिटर दुध लिन्छु। उनीहरूको उद्योगीलाई त्यही भएर जवाब दिन्छु त मैले त्यो बेला दिएन। र कहिले काहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटरको पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म दिन्छु, किनकि कम दियो नि, एग्रिमेन्ट त मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छु। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ, मोबाइल त हामी सब देश देश युज गर्छौँ। अन्तर्राष्ट्रिय कल गर्दाखेरि एग्रिमेन्ट त हामी गरेर हुँदैन कि अन्तर्राष्ट्रिय कल पनि दिन्छु, अन्तर्राष्ट्रिय कलको दूरसञ्चार प्राधिकरण पैसा काट्ने काट्ने त्यस्तो निर्णय पनि सार्वजनिक लेखा समितिले गरिदिनु पर्यो। कि प्रिपेड हामी लिएको छु भने एग्रिमेन्ट छैन। कानुनको कुरा तपाईँ भन्नु, कानुनको क्षेत्र युज गरेर यो देशलाई केही व्यापारीले टाट पल्टाउनु खोजेको त्यही 5 हजार अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन? जगदम्बा गुरुङ त 1 अरब तिरेको छैन, 1.2 अरब तिरेको छैन, त्यो त आउँदैन नि। त्यसले नेताको घर घर चाहेको छ, हाम्रो घर पनि चाहेको छ। त हामी कसैको चाहेर देश र जनता हाम्रो मालिक हो, कुनै व्यापारी होइन। तेस्रो कुरा, यो पटक पटक लम्ब्याइएको किन छ त्यो पनि म हजुरलाई आग्रह गर्छु, किनकि मैले एक सार्वजनिक लेखा समिति आफै नै फ्रेमवर्कभन्दा बाहिर गएछ। किन फ्रेमवर्क बाहिर छ म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिन्छु सभापति, मेरो अनुरोध छ कि अदालतमा सबसे सर्वोच्च अदालतमा सबजुडिस भएको कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? नमिल्ने। दोस्रो, अर्कै लेखा समितिले मिल्ने रिजार्भ समितिले निर्णय गरिसकेपछि फेरि लेखा समितिलाई त्यसमा हेर्न मिल्ने कि नमिल्ने? यो दुईटा प्रश्न भाइटल छ, जनताले सोधिरहेछ कि जब दुईटा निर्णय हुन्छ के कारणले हामी फेरि यसैमा अलमल छौँ, के कारण आजै निर्णय गर्छौँ? आज कुनै पनि निर्णय हुँदैन। यसमा अध्ययन गर्न म पनि धेरै डकुमेन्ट जम्मा गरेको छु, अहिले केही लानु पाएको छ, सबै त डकुमेन्ट घरबाट बोकेर लाउँदैन नि, त्यसको लागि ट्र्याक्टर चाहिन्छ। त्यसै कारणले किनकि यसमा धेरै, किनकि व्यापारीले किन नतिरेको कोर्टमा आएर हामी कोर्टमा जाँदा के भन्छ, यथास्थितिमा राख। व्यापारीले त्यही अनुमान छ कि यो 18 अरबलाई कम्तीमा 20-30 वर्ष लगेपछि त त्यसको ब्याजै 30 खरब हुन्छ, 18 करोडको 30 खरब ब्याज पनि। त्यसपछि ल सरकारले भनेपछि हामी सरकारलाई दान दियो, त्यो व्यापारीलाई पनिस गर्नुपर्छ। एउटा कुरा सिधा कुरा हो, किनकि राजस्व दुईटा विद्युत कुनै पनि कर्मचारीको घरमा जाँदैन। जुन हामी धेरै अफेन्सिभ विद्युत प्राधिकरण, विद्युत प्राधिकरण त तलबी हो नि, त्यो त राज्यको लागि काम गरेछ, जनताको लागि काम गरेछ, देशको लागि काम गरेछ। राज्य जुन राजस्वबाट हामी तलब भत्ता खाइरहेको छौँ, हामी कम व्यापारीकोबाट तलब भत्ता खाइरहेछ। त्यसका हाम्रो काम हो कि विद्युत नियम कानुनमा छैन भने त्यो अदालत छ, नियम कानुन निर्णय हाम्रो काम होइन, किनकि कानुन र संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत, यो संविधानमा लेखेको, मैले बोलेको कुरा गल्ती छ भने भनौँ, सर्वोच्च अदालतमा धेरै मुद्दा, त्यति होइन, यसमा 90वटा मुद्दा छ, मैले नोट पनि गरेको छु, 55वटा त त्यसमा छ, उच्च अदालत र त्यो जिल्ला अदालत मिलाएर 90वटा मुद्दा छ। 90वटा मुद्दाको पनि सानो सानो राखेको छु, माथि लाल आयोगमा पनि पछाडि केही मुद्दाको राखेको छ, सबै राखेको छैन फेरि। दोस्रो कुरा, लाल आयोग त्यहाँ प्रभावित गरेर व्यापारीकै वकिलबाट एक अर्को नाता गोतालाई प्रभावित गरेर काम भएको छ, त्यो पनि हामी बुझेको छौँ। किन नेपाल सानो हो, नेपाल कुनै 1.5 अरबको चाइना जति छैन, 1.5 अरबको इन्डिया जति पनि छैन, फेरि काठमाडौँको प्रभाव एकदम सानो छ। त्यस कारण मेरो बडा विनम्रतापूर्वक अनुरोध छ कि आज कुनै निर्णयमा नपुगौँ, कुनै कन्क्लुजन नपुगौँ, यसलाई छलफल गरौँ पर्याप्त, त्यसपछि निर्णय गरौँ।
कति घन्टा लोड सेडिङ थियो, कति घन्टा उहाँले चलाउनु भएको छ। अब त्यस्तै गरेर यहाँ शिवम सिमेन्टको पनि त्यस्तै छ। अनि त्यसपछि एभरेस्ट पेपर मिलले 220 320 घन्टा लोड सेडिङ हुँदाखेरि 317 घन्टा चलाइदिनु भएको छ। 320 घन्टा लोड सेडिङ बस्नुपर्नेमा उहाँहरू 3 घन्टा मात्रै लोड सेडिङमा बस्नु भएको छ। र एउटा कुरा हजुरहरूलाई म के जानकारी दिन चाहन्छु भने 24 घन्टा कुनै पनि उद्योग चल्दा पनि चल्दैन। उहाँहरूले कुनै चाहिँ मर्मत गर्नुभयो चाहिँ के भयो भने त्यो नलिएको त एक दुई घन्टा दिनमा 2-3 घन्टा त उहाँले चलाउनुहुन्न, चल्दै चल्दैन। 24 घन्टा भन्ने अर्थै हुँदैन त्यो। र अर्को कुरा, हाम्रो लाइन पनि 24 घन्टा चाहिँ त्यो डेडिकेटेड भयो भने 24 घन्टा ट्रिपै हुँदैन भन्ने हुँदैन। कहिलेकाहीँ यहीँ पनि त सिस्टम पनि त जान्छ नि, ट्रिप हुन्छ नि, एक दुई आधा घन्टा ट्रिप भयो भने त त्यो त लाइन त अफ हो। त्यसलाई पनि हामीले चाहिँ मानेर हामीलाई मलाई 24 घन्टा पाएन भन्न पाउँदैन। 24 घन्टा सप्लाई भनेको हामीले त्यसलाई लोड सेडिङको अवधिमा जति पाउने हो त्योभन्दा बढी उहाँहरूले प्रयोग गरेकोलाई हामीले चाहिँ डेडिकेटेडमा काउन्ट गरेका छौँ। र यो एभरेस्ट पेपर मिलको त यहाँ हामीसँग डाटा छ, हरेक महिनाको डाटा छ। यहाँ तपाईँको रिलायन्सले अघि भन्नुभयो, रिलायन्सको म देखाउँछु। रिलायन्सको तपाईँको रिलायन्स अघि इमोसनल पनि हुनुभयो, 72को त कुरा छोडिदिनुहोस्, 72भन्दा अगाडिको डाटा ल्याउनु भयो भने चाहिँ 18 घन्टा लोड सेडिङ हुँदाखेरि 24 घन्टा चलाएको डाटा हामीसँग छ रिलायन्सको। त्यो बेला त रेट पनि लागु भएको थिएन, रेट पनि लागु भएको थिएन, रेटै थिएन डेडिकेटेडको रेट। 79 80 के अरे 69 70 71मा चलाएको हामीसँग डाटा छ। अनि यो उहाँले अघि भन्नुभयो 72 साल कति हो मङ्सिरको डाटा, ल हेर्नुहोस्, हरेक दिनको 24 घन्टा चलाउनु भएको छ।
रिलायन्सको 24 घन्टा चलाउनु भएको छ। यो डाटा लिनुहोस्, उहाँहरूले जुन हिसाबले भन्नुभयो त्यो होइन। र हरेक दिनको हरेक महिनाको, किनभने विभिन्न छानबिन समिति गठन भएको थियो त्यो बेला 70 सालमा जुन छानबिन समिति गठन भयो, मन्त्रालयमा विराटनगरको उद्योगीहरूको सम्बन्धमा 15वटा उद्योगले चाहिँ 24 घन्टा चलाएको छ, लोड सेडिङमा चलाएको छ भनेर चाहिँ रिपोर्ट दियो। रिपोर्ट त्यो कार्यान्वयन भएन। किन कार्यान्वयन भएन? त्यो पनि छ नि, गम्भीर विषय त त्यहाँ छ नि। त्यो भएको हुनाले हामीसँग अब यहाँ उदयपुर सिमेन्टको हेर्नुहोस्, उदयपुर सिमेन्टको बिचरा चलाएको छ, दिएको छ, पैसा दिएको छ, सरकारी सिमेन्ट हो, दिएको छ। पछि कसैले नतिरेपछि 76 पछि उहाँले पनि तिर्नु भएन, 75-76 पछि यो छ। अनि जगदम्बा स्टिलको यहाँ छ, अनि अर्घाखाँची सिमेन्टको, अनि त्यसपछि हुलास स्टिलको त झन् चाहिँ लोड सेडिङ अवधि फुल फुल चलाएछ, फुल अवधिमा चलाएछ। यो डाटाले के देखाउँछ भने हामीले हरेक महिनाको स्याम्पल डाटाहरू लिएकै छौँ। त्यो डाटाले के देखाउँछ भने लोड सेडिङ अवधि हामीले डिक्लेयर गरोस् नगरोस् उहाँले चलाउनु भएको छ। र अघि मैले भने डेडिकेटेड लोड सेडिङ हुने डेडिकेटेड भनेर डिफाइन गरेको छ। त्यो हामीलाई आवश्यक परेको बेलामा त्यो लोड सेडिङमा बस्नु पनि पर्छ है तिमीहरू भनेर दिएको डेडिकेटेड हो नि त्यो। त्यो भएको हुनाले यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन म आग्रह गर्दछु। र अर्को कुरा 73/7/24 पछि गोर्खापत्रमा निकाल्यो 4 घन्टा मात्रै लोड सेडिङ हुने भनेर, 20 घन्टा हुनुपर्नेमा के अरे 4 घन्टा मात्रै लोड सेडिङ भनेपछि 6 घन्टाको अवस्था किन भएन भन्ने कुरा जुन छ हाम्रो के भन्छ त विनियम, त्यो विनियम हामीले अघि व्याख्या गऱ्यौँ किन 72 सालदेखि नै ट्रङ्क लाइनलाई पनि त्यो लाग्छ भनेर हामीले व्याख्या गऱ्यौँ, अदालतले व्याख्या गरिदिएको छ। र ट्रङ्क लाइन भनेको डेडिकेटेड भन्दा पनि सुपिरियर लाइन हो, कहिले पनि लाइन नजाने लाइन डेडिकेटेड लाइन हो, के अरे ट्रङ्क लाइन हो। हेटौँडादेखि वीरगन्ज जाने लाइन कहिले पनि अफ हुँदैन, त्यो अफ भयो भने त्यो हाम्रो अझ अरू सबस्टेसन 3-4वटा सबस्टेसन अफ हुन्छ। त्यो भएको हुनाले त्यहाँबाट डाइरेक्ट लिएपछि त्यो त सबै अन हुने हो नि, सधैँ अन हुने हो नि। त्यो भएको हुनाले झन् सुपेरियर लाइनमा चाहिँ डेडिकेटेडको पैसा नलिने भन्ने कसरी हुन्छ भनेर हामीले बिल गर्न थालेपछि पछि नियमन के अरे महसुल निर्धारण आयोगले त्यसलाई व्याख्या गरेर यो पनि लिनु है भनेर चाहिँ 76मा चाहिँ यो पनि डेडिकेटेड हो भनेर व्याख्या गरिदिएको। डेडिकेटेडभन्दा सुपर डेडिकेटेड हो, त्यो व्याख्या अदालतले पनि स्वीकार गरिदिएको छ त्योभन्दा अगाडि नै। त्यो हिसाबले हामीले त्यो बिलिङ गरेका छौँ। र अब उसले 20 घन्टा पाएकै छ। हाम्रो विनियममा प्रश्न के छ भने विनियममा डेडिकेटेड र ट्रङ्क लाइनबाट लिने ग्राहकले डेडिकेटेडको टेरिफ तिर्नुपर्छ भनेर प्रष्ट विनियमको व्यवस्था छ। किनभने विनियममा हामीले विनियमलाई हाम्रो कानुन मान्नुपर्छ। र यसमा के छ भने ट्रङ्क लाइनको हकमा लाइनबाट आपूर्ति लिइरहेका कुनै ग्राहकले उक्त लाइनबाट 20 घन्टा वा सोभन्दा बढी समय डेडिकेटेड फिडरबाट लिएमा लाग्छ, डेडिकेटेड सरह लाग्छ भनेर भनेकै छ। त्यो हुनाले 20 घन्टाभन्दा बढी लियो, हामीले 6 घन्टाको अवस्था, किनभने 6 घन्टा अथवा 8 घन्टा झन् अरू ग्राहकलाई पीडामा राखेर गर्नेलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइन मान्नुपर्ने। 20 घन्टाभन्दा बढी दिएका छौँ र 20 घन्टाभन्दा बढी दिँदा 4 घन्टा मात्रै लोड सेडिङ भन्दा पनि उहाँले 22 घन्टा 23 घन्टा चलाएको अवस्था छ। फेरि 20 घन्टा दिँदा पनि 22 घन्टा चाहिँ 23 घन्टा 24 घन्टा चलाएको अवस्था पनि छ। त्यो भएको हुनाले हामीले डेडिकेटेडको ट्रङ्कलाई डेडिकेटेडको पैसा लिनुपर्छ भनेर हामीले बिलिङ गरेको अवस्था र त्यो चाहिँ अदालतबाट पनि त्यसको चाहिँ जस्टिफिकेसन हामीलाई प्राप्त भएको अवस्था छ। त्यो भएको हुनाले हामीले यो लागू हुन्छ र यो ट्रङ्क र डेडिकेटेडको पनि चाहिँ लागू हुन्छ। र अर्को कुरा के पनि आएको छ, म पछि आउँला त्यसमा। यो अब 6 नम्बरमा म गएँ। विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइनको हकमा लोड सेडिङको समयमा निरन्तर रूपले 24 घन्टा विद्युत आपूर्ति हुने लाइन र ट्रङ्क लाइनको हकमा कम्तीमा 6 घन्टा लोड सेडिङ भएको अवस्थामा कम्तीमा 20 घन्टा निरन्तर विद्युत आपूर्ति हुने लाइन भनी परिभाषित गरेको सन्दर्भमा विवादको तेस्रो अवधि मिति 2075 जेठदेखि 77 असारसम्म लोड सेडिङ अन्त्य रहेको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क लिने कानुनी आधार के हो भन्ने छ। यो मैले अहिले भनिसकेँ। यो विषय चाहिँ हामीले चाहिँ डेडिकेटेडको फरक फरक डेडिकेटेडको क्याटेगोरी छ, त्यसलाई हामीले लिनुपर्छ। लोड सेडिङभन्दा बढी चलाउन छ त हामीले डेडिकेटेड लिएका छौँ र हाम्रो 20 घन्टा चलाएपछि हामी अगाडि जान्छौँ भनेर हामीले भनेका छौँ। अब यसमा चाहिँ अब यस सम्बन्धमा अब यसमा एउटा अर्को पनि एउटा आएको छ। विद्युत महसुल निर्धारण आयोगले एउटा व्याख्या गरेर हामीलाई नियमन आयोगले रिसेन्टली हैन 77 साउनमा एउटा चाहिँ पठाएको छ। त्यो व्याख्या यहाँ म अलिकति पढेर सुनाउन चाहन्छु। रिटपूर्वक नयाँ महसुल लागू नगरेसम्म पुरानै महसुल लागू हुने सर्वमान्य सिद्धान्त हुँदा 2077 3/1 भन्दा अघिको सम्बन्धमा तत्कालीन विद्युत महसुल निर्धारण आयोगद्वारा निर्धारण गरेको महसुल नै कायम हुने तथा लागू हुने भई उक्त निर्णय र 8 वर्षपछि आएर परिवर्तन व्याख्या गर्न नमिल्ने भनी विद्युत महसुल नियमन आयोगबाट निर्णय भएबाट सो महसुल लागू हुने। भन्नुको मतलब के हो भने डेडिकेटेड र ट्रङ्क लाइन डेडिकेटेड निरन्तर विद्युत आपूर्ति हुने 77 यो नियमन आयोगले त 77 असारसम्मै लागू हुन्छ भनेको छ। यो 77 3/1 चिठी र यो चाहिँ महसुल निर्धारण आयोगले एउटा रेट तोकिदियो। हामीले लोड सेडिङ अन्त्यपछिको कुरा गरिरहेछौँ, 75 वैशाखपछिको रेट तोकिसकेपछि हामीले डेडिकेटेड र ट्रङ्क लाइनको रेट तोक्यो, रेट लागू गर्यो ती ग्राहकहरूलाई। र उहाँहरूले के व्याख्या गर्नुभयो भने महसुल निर्धारण आयोगले जे रेट तोकेको थियो त्यो निरन्तर अर्को रेट कायम नभएसम्म लागू हुन्छ भनेर व्याख्या गर्नुभएको छ। त्यो भनेको के हो, त्यो किन चाहिँ 77 असारसम्म रह्यो भन्दाखेरि नियमन आयोगमा सदस्यहरू नै आउनु भएको थिएन। त्यसपछि सदस्यहरू आउनु भएपछि हामीले यो रेट परिवर्तन गरिदिनुहोस् भनेर पठाएपछि 77 असारमा उहाँहरूले साउनदेखि नयाँ रेट कायम गर्नुभएको हो। त्यो रेट नयाँ रेट कायम नभएसम्म चाहिँ त्यही रेट लागू हुन्छ भनेर पनि उहाँले व्याख्या गरिदिनु भएको छ। त्यो हुनाले त्यो रेट कन्टिन्यू लागू हुन्छ भन्ने हाम्रो भनाइ हो। अझ चाहिँ लोड सेडिङ अन्त्य भएपछि पनि त्यो रेट लागू भइरहन्छ र उहाँहरूले नै दिनुभएको राय हो। ल, अब यसलाई अलिकति यो चाहिँ यही चिठी चाहिँ 80/9/16 पठाएर छ हजुर। यसलाई यो भयो। अब अर्को चाहिँ यो ट्रङ्क लाइनको हकमा विद्युत महसुल निर्धारण तत्कालीन विद्युत महसुल निर्धारण आयोगबाट 73/3/16 भई 73/4/1 देखि कार्यान्वयनमा आउने गरी निर्णय गरिएकोले योभन्दा अगाडिको खपतमा ट्रङ्क लाइनको प्रिमियम महसुल लगाउने कानुनी आधार र मापदण्ड के के हुन्? अघि मैले व्याख्या गरिसकेँ। यसले कानुन अदालतले पनि व्याख्या भइसकेको छ यसको। त्यसपछि गिरीशचन्द्र लालको अध्यक्षतामा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन कार्यान्वयन गर्नुभयो कि भएन? यसमा सञ्चालक समितिको मिति 2072 यो लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात प्रतिवेदन यो आयोगै नेपाल सरकारले बनाएको हो, यो हामीले सिफारिस गरेर बनेको पनि होइन, नेपाल सरकारबाट पनि आयो। उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1/17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बिचको पार्ट लिनु भनेको प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4-17 को निर्णयअनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ यसलाई। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075 जेठदेखि अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा, नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। हामीले नलिनु भनेको छैन, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ। त्यो यो कार्यान्वयनको अवस्था यो छ। अब अर्को चाहिँ अब सकिन लाग्यो। उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन? नेपाल सरकारको मिति 81/1/17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ त्यो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन? नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरा उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। अब हामी लामो तपाईँहरू दुईजनाको बिचमा, दुवै थरीको बिचमा छलफल गराउन चाहन्नौँ। यो मूलत हामीले यो लाइभ किन गरेको?
मुख्य मुद्दाहरू बोल्न चाहन्छु। नम्बर 1, यो के राजस्व हो? उदयपुर सिमेन्टले आफ्नो सिमेन्ट बेच्दाखेरि त्यसबाट उठ्ने पैसा राजस्व हो कि त्यसको बिक्री मूल्य हो? उहाँले बारम्बार यो राजस्वको कुरा गर्नुभएको छ। मेरो विचारमा यो सायद उहाँले सेवा प्रदान गरेको बापत पैसा हो, राजस्व भन्न नमिल्ला यसलाई। अर्को चाहिँ अदालतमा मुद्दा हामी 90वटा मुद्दा हारेका छौँ भन्नुभएको छ, एउटा मुद्दा पनि हारेका छैनौँ। अदालतले के भनेको छ भने वैकल्पिक उपचारको बाटो हुँदाहुँदै यहाँ किन आइयो भन्नुभएको छ। म अघि एमडी साहबले पनि त्यो कुरा राख्नु भएको छ। म आफै उहाँको विनयावलीमा के छ भने 100% धरोटी राखेर जानुपर्ने अवस्था, 100% धरोटी राखेर जान सक्ने अवस्था कुनै पनि उद्योगको हुन सक्दैन। तर पनि मलाई जुन सुरुमा पहिला बिल आयो त्यो बिलको आधारमा म 100% धरोटी राखेर प्राधिकरणको पुनरावलोकन समितिमा गएको हो। उहाँले अन्य ठाउँमा जहाँबाट बिल आएको हो त्यहीबाट मैले निवेदन चढाएको हो। त्यही बिलमा चेक सहित राखेर यति यति रुपियाँको चेक छ। अस्ति मन्त्रीसँगको बैठकमा एनइएका एकजना जिम्मेवार पदाधिकारीले के भन्नुभयो भने तपाईँले पैसै राख्नु भएको छैन, निवेदनै दिनुभएको छैन। त्यसको 2 दिनपछिको मिति राखेर मकान त्यसको फैसला आएको छ। त्यसको के कानुनी उपचार छ त्यसमा म जाँदै गरौँला, तर हामी गएका छौँ त्यहाँ, उहाँ गएका छैनौँ भनेर भन्न पाइँदैन। लेखा समितिको कुरा गर्नुभयो कि लेखा समितिले पैसा उठाऊ, पुरै उठाऊ भनेर भनेको छ। मसँग लेखा समितिको निर्णयको कपी छ यहाँ, म त्यसमा पुरै पढ्न चाहन्न, अलिकति 2-4 लाइन मात्रै पढ्न चाहन्छु। यसमा के लेखिएको छ भने ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका ग्राहकको हकमा पनि 2073 6/16मा विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन सरह शुल्क लिने निर्णय गरेको एक। त्यसपछि अर्को म के भन्न चाहन्छु भने 2073 16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ पुरै यसमा अलिक ध्यान दिनु होला, 6 घन्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्ध निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। भनेपछि अब निर्देशन दिने कुरा एक ठाउँमा होला, तर 6 घन्टा लोड सेडिङ भएको अवस्थामा, न्यूनतम 6 घन्टा लोड सेडिङ भएको अवस्थामा न्यूनतम 20 घन्टा बत्ती प्रयोग गरेको अवस्थामा बत्ती उहाँले किन चार्ज गर्नु भएन भनेपछि दुईवटा कन्डिसन त त्यसमा कायम भयो नि, दुईवटा कन्डिसन कायम भएको देखिन्छ। अर्को नियमन आयोगले पनि, उहाँले भन्नुहुन्छ नियमन आयोगले लेखेर दिएन, नियमन आयोगले यहाँ लेखेर पठाएको छ उहाँलाई, मसँग पत्रको कपी छ। के लेखिएको छ भने विद्युत महसुल निर्धारण आयोगको मिति 72/9/29 को 103औँ र मिति 2073 3/16 को 108औँ बैठकको निर्णय कार्यान्वयन नभएको भए उपरोक्त निर्णय कार्यान्वयन गर्न विद्युत नियमन आयोग ऐन 2074 को दफा 77 को अनुसार नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरियो। भनेपछि 103 र 108 मूल कुरा के छ भने 103 र 108 बैठकले जे निर्देशन दिएको छ त्यो मान्नुपर्ने हुन्छ। उहाँले राम्रो बत्ती, उहाँले अघि भन्नुभयो ट्रङ्क लाइन त अझ उत्कृष्ट किसिमको बत्ती छ, हेटौँडाबाट बुटवल पावर जाँदाखेरि 132 केबीको पावरमा जान्छ वा 220 कोमा जान्छ होला। उहाँले कतिवटा उद्योगलाई त्यति बेला 132 केबीबाट लाइन दिनुभएको छ, म त्यो जान्न चाहन्छु। 132 केबीबाट डाइरेक्ट उद्योगमा कतिवटा उद्योगलाई दिनुभएको छ त्यति बेला? पिआई लाल आयोगको एगेन्स्टमा पिआइएलमा गएका छन्, गएका होलान् कोही कोही। पिआइएल त अहिले भएको सरकारमाथि पनि मुद्दा परेको छ, तर जबसम्म फैसला वा अन्तरिम आदेश आउँदैन त्यसलाई मान्य हुँदैन। त्यो समस्या उद्योगीबाट नै भन्नुभयो उहाँले।
पिआइएल को गएको छ पिआइएल?
अब पिआइएलमा अब जाने भनेको कोही वकिल गयो होला पिआइएलमा, तर मैले बुझेसम्म नेपाल विद्युत प्राधिकरणसँगै एसोसिएट भएको कम्पनीबाट गएको छ। समस्या अब उद्योगीबाट पुनरावलोकनमा गएन, मैले अघि नै भनिहालेँ। एउटा कुरा एमडी साहबले के भन्नुभयो भने मेन समस्या चाहिँ मनोज मिश्रको रिपोर्टबाट अर्जित भएको हो। मनोज मिश्रको रिपोर्टमा के लेखा छ त? म पनि सेलेक्टिभ रिडिङ गर्नु भएन, जे जे कुरा छ भएको लेख्नुपर्ने भन्नुपर्ने हुन्छ। त्यसमा के लेखिएको छ भने उपसमितिको राय के के छ यहाँ, निर्बाध रूपमा विद्युत आपूर्ति लिने ग्राहकहरूलाई नीतिगत रूपमा व्यवस्थित गर्दा नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्ने नीति अनुसार लोड सेडिङ हुने फिडर, सेपरेट फिडर र निर्बाध रूपमा 24 घन्टा विद्युत आपूर्ति हुने डेडिकेटेड फिडर गरी जम्मा दुई प्रणालीमा विभाजन गर्नुपर्ने हुन्छ। डेडिकेटेड लाइन जोडिएको छ, डाइरेक्ट सब स्टेसनबाट लाइन जोडिएको छ। यदि लोड सेडिङमा बसेको छ भने त्यसलाई सेपरेट लाइन भनेर नामाकरण गरियो। यदि त्यसले लोड सेडिङमा नबस्ने गरी बत्ती उपलब्ध 24 घन्टा बत्ती उपलब्ध गराइएको छ भने त्यसलाई डेडिकेटेडको नाउँमा नामाकरण गरियो। लाइन जोडिँदैमा त्यो सेपरेट लाइन भयो, त्यसलाई पैसा लिनुपर्ने अवस्था आउँदैन त्यसमा।
यो चाहिँ तपाईँहरूलाई चाहिने चाहिने मात्रै पढ्नु हुँदो रहेछ होइन।
अर्को अब उहाँले पनि चाहिने चाहिने पढ्नुभयो, त्यसरी मैले पनि चाहिने चाहिने मात्रै पढ्यो नि। होइन सभापति, यसमा नचाहिने कुरा केही पनि छैन, अझ पढ्छु म यसमा होइन। अब के छ भने अझ यसमा के लेखेको छ भने उहाँले अघि पढ्नु भएन, त्यसैले म अलिकति अर्को तरिकाले पढ्छु। त्यसर्थ प्राधिकरणको सञ्चालक सम्भारको अतिरिक्त थप लगानी समेत प्राधिकरणको निरन्तर रूपमा घाटा बेहोर्न सक्ने भएकोले कमसेकम हाल माग हुन सक्ने डेडिकेटेड फिडरका ग्राहकहरूलाई विद्युत ऊर्जाको व्यवस्था गर्ने र माग हुने सम्भावित क्षेत्रका निरन्तर विद्युत आपूर्ति अनइन्टरप्टेड पावर सप्लाई, यो शब्द चाहिँ लेखिएको छ बारम्बार, गर्ने व्यवस्थालाई मिलाई छुट्टै उच्च दरको नयाँ महसुल दर निर्धारण गर्ने आवश्यक देखिएको छ। डेडिकेटेड फिडर मार्फत निरन्तर रूपमा दैनिक 24 घन्टा भन्दा विद्युत आपूर्ति हुने औद्योगिक तथा व्यापारिक वर्गका ग्राहकहरूलाई डेडिकेटेड फिडर वर्गमा राख्नु पर्दछ। 24 घन्टा दिइन्छ भने मात्रै डेडिकेटेडमा राख्नु पर्ने भयो। यस प्रकार डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमोजिम विद्युत महसुल बुझाउनु पर्ने हुन्छ। किनभने एक्स्ट्रा रेट दियो भने उहाँले अन्य ठाउँबाट व्यवस्था गर्नुहुन्छ, लोड सेडिङ घटाउनुको लागि डिजेल जे प्लान्ट चलाउनुहुन्छ होला, भारतबाट आयात गर्नुहुन्छ होला, जे जे गर्नुहुन्छ होला। अनि त्यसको लागि होइन, एउटा एक यदि यो भएन भने पूर्ण हुन सक्दैन कि।
अब त्यता नजाउँ कि हजुर।
त्यसपछि यो रिपोर्टलाई एज it is उहाँको 710औँ बैठकले पारित गर्यो। त्यसपछि उहाँले पठाउनु भयो, अब ढिला पठाउनु भयो भने उहाँले स्वीकार गरिसक्नु भएको छ। तर त्यसमा दुईटा निर्णय गरेका छन् त्यति बेला 103औँ बैठकले। त्यसको निर्णयमा के के छन् भने उहाँले लेखा समितिले चिठी लेखाएको छ कि फिर्ता चाहिँ नगर्नु, यदि कसैले रेट निर्धारण गर्नुभन्दा पहिला फिर्ता गर्ने निर्देशन दिएको छ भने त्यो पैसा फिर्ता नगर्नु भन्नेको जवाफ छ। यहाँ आयोगको तर्फबाट पत्राचार भएको विषयमा आयोगबाट स्वीकृत दरभन्दा बढी दस्तुर नलिन र लिएको भए फिर्ता गर्ने विषय महसुल छुट दिने निर्णय नभई अधिकार प्राप्त संस्थाबाट स्वीकृत नगराई कसैले पनि कुनै महसुल नहुने उठाउन नहुने विषय विद्युत ऐन 2049 को पालना गर्ने विषय भएको बेहोरा श्री सार्वजनिक लेखा समितिलाई अनुरोध गर्ने। जुन सार्वजनिक लेखा समितिले के भन्छ भने 9/16 चिठी लेखेको थियो कि त्यो फिर्ता नगर्नु, त्यसको जवाफ पनि विद्युत छुट होइन, यो जुन गैर कानुनी तवरले जुन पैसा उठाइएको छ त्यो फिर्ता गर्न भनिएको हो। भनेपछि विद्युत महसुल निर्धारण आयोगको अनुमति बिना कुनै पनि दरको कुनै पनि किसिमले उहाँ पैसा उठाउन पाउनुहुन्न। त्यसैमा उहाँले के यहाँ के त विद्युत महसुल निर्धारण आयोगबाट दर रेट र निर्धारण नभइसकेको डेडिकेटेड फिडरका ग्राहकहरूको महसुल दरमा सार्वजनिक लेखा समितिबाट नेपाल विद्युत प्राधिकरणलाई नेपाल विप्रा बोर्डले गरेको निर्णयलाई आयोगको निर्णय बिना कार्यान्वयन गराउन निर्देशन भइसकेको विषयमा आयोगमा निर्णय गरिरहनु परेन। भनेपछि आयोगले त्यही रेटलाई अब फेरि त्यसमा के लेखा छ भने 3-4 मा सरकारी अस्पताल बाहेक अन्य डेडिकेटेड फिडर लिएका ग्राहकलाई आयोगबाट स्वीकृत महसुल दर तोक्न र कायम गर्नको लागि सरकारको नीति प्राधिकरणमा उपलब्ध ऊर्जाको कति प्रतिशत ऊर्जा डेडिकेटेड फिडर ग्राहकको हकमा वितरण गर्ने, देशमा ऊर्जाको अभाव भइरहेको अवस्थामा अत्यावश्यक सेवा बाहेक अन्य सेवाग्राहीलाई डेडिकेटेड सेवा दिन उपयुक्त हुन्छ हुँदैन विषयमा नेपाल सरकारको नीति आएपछि मात्र आयोगले डेडिकेटेड सेवा महसुल दर
हामीले बुझ्यौँ हजुर, त्यो कागज हामीलाई दिउँ भइगयो।
ल म दिन्छु, दिएको पनि छ हजुर। भनेपछि उहाँले र तत्कालको लागि केही समयको लागि उहाँले त्यो रेटलाई स्वीकृत गरिदिनु भएको हो। भनेपछि त्यही 1 गतेदेखि 72 साउन 1 गतेदेखि लागू गरेर होइन, जुन डेटमा अनुमति दिएको हो त्यही डेटदेखि लागू हुन्छ यो। अब डाबरको हकमा 14 करोड फिर्ता दिनुपर्छ भन्नुभएको छ उहाँले। गलत तरिकाले लिएको छ भने नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण भनेको पब्लिक इन्टरप्राइजेस हो। पब्लिक यदि कसैले फिर्ता मैले बढी पैसा लियो भने हजुरले मलाई त जेलमै पठाइदिनुहुन्छ। यदि कानुनले तोकिएको दरभन्दा यदि बढी पैसा उठाइएको छ भने उहाँले फिर्ता गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर होइन एनडिए डुब्छ, फलानु डुब्छ, यो इमोसनल कुरा गरेर केही मतलब छैन। लाग्ने रेट छ भने हामी तिर्न तयार छौँ, लाग्ने रेट छैन भने हामी तिर्न तयार छैनौँ। म भन्छु उहाँले हरेक महिनामा टिओडी मिटर अनुसार भनेको T1, T2, T3 भनेको T1 भनेको अब कुन चाहिँ T1 नम्बरमा फरक पर्न सक्छ होला। बेलुका 5 बजीदेखि 11 बजीसम्मको एउटा, 11 बजीदेखि बिहान 6 बजीसम्मको एउटा र 6 बजीदेखि 5 बजीसम्मको एउटा, तिनवटा रेट अलग अलग रेट छ। अलग अलग रेटको अलग अलग बिल पठाउनुहुन्थ्यो उहाँले। त्यसलाई टिओडी मिटर भन्न मिल्दैन। उहाँले किनभने तिनवटा T1, T2, T3 मात्रै पठाउनु भएको हो। तर टिओडी मिटर भनेको यो हरेक आधी आधी घन्टामा डाउनलोड, लाखौँ डेटा कम्प्युटर छ नि आजभोलि त, लाखौँ। अब उहाँले साह्रै राख्नु पर्दैन, कम्प्युटरबाट डाउनलोड गरेर राख्नुपर्ने हो। उहाँको नियमावलीमा व्यवस्था गरेको छ, त्यो गर्नै पर्ने हुन्छ।
कस्तो टिओडी भनेको चाहिँ कस्तो हो देखाउनु
टिओडी भनेको म सवाल देखाउँछु होइन, यहाँ बिल देखिन होला, यहाँबाट सानो तिनो यो होइन, यो के छ भने हरेक दिन आधी आधी घन्टामा उहाँले अब यहाँ के लेखेको छ भने 9 8 9 2015 13 बजे 1 बजेदेखि 1 बजेर 30 बजेसम्म यति युनिट उठ्यो।
होइन, तीबाट देखाउनु न, बसेर गर्नु न।
त्यसै के लेखाएको छ भने 6 बजेदेखि 7 बजेसम्म 0 युनिट उठाएको छ। त्यो शून्य शून्य युनिटमा लोड सेडिङ भएको हो।
मुरारकाजी, यस्तो हो कि यो तपाईँलाई टिओडी मिटर अनुसारको बिलिङ गर्यो गरेन यी सबै कुरा भन्दा पनि हामीलाई एउटा कुरा व्यवसायीहरूको तर्फबाट भन्नुहोस्, त्यो टाइममा तपाईँहरूले विद्युत चलाएको हो कि होइन?
हजुर
त्यो टाइममा तपाईँहरूले विद्युत चला, किन भन्दाखेरि तपाईँहरूलाई नर्मल मिटर बिल जुन गएको छ होइन, त्यो टाइममा तपाईँहरूले चलाएको हो कि होइन त? कति घन्टा चलेको छ उहाँ त देखाउँछु भन्दै हुनुहुन्छ।
मान्यज्यू, होइन मान्यज्यू, म एकदम क्लियर कट भन्न सक्छु। म त्यति बेलामा कुनै पनि उद्योगले यदि कसैले एउटा दुइटाले चलाएको होला भने म भन्न सक्दिनँ, मलाई सबैको, तर मलाई जहाँसम्म जानकारी छ कुनै पनि उद्योगले चलाएको छैन त्यो बेलामा। यो आफ्टर थट मात्रै आएको छ, अरू के पनि होइन यो।
त्यो त
अनि म भन्छु अहिले नै एकदम मान्यज्यू, 153 जनाको उहाँ नम्बरमा फरक हुनसक्छ होइन।
पहिला उहाँलाई सक्न दिउँ ल।
153 जनाले तिरिरहेको भन्नुभएको छ। कस्तो 153 जनालाई उहाँले हरेक महिना बिल पठाउन सक्ने, हामीले प्रयोग गरेका छौँ भने हामीले बिल पठाउन किन नसक्ने? भनेपछि अरूले युज गरेनन् नि। यदि बिल जारी गरिएको छैन भने अरूले बिल प्रयोग, त्यो के भन्छ नि, विद्युत 24 घन्टा प्रयोग नगरेको प्रुफ हुन्छ कि हुँदैन त्यसबाट? अच्छा, यदि यस्तो भयो भने अरू अरूले पनि तिर्दैन, ब्याङ्क डुब्छ, त्यससँग हामीलाई अर्को भएन, सरोकारको विषय भएन यो।
होइन होइन, एउटा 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 एक लाइन यो तपाईँलाई यो मिटरकै विषयमा चाहिँ एउटा सोधौँ।
हजुर प्लिज, हजुर
मान्छेले शङ्का गरिराखेकै छ त, तपाईँहरू मिलुन्जेली यो झमेला थिएन, मिलेरै चलाउनु भएको थियो है, होइन, मिलेरै चलाउनु भएको थियो।
हजुर गरिरहेको छ, हजुर ठिक छ।
अघि एउटा प्रश्न उहाँलाई सोधियो नि त, उहाँलाई के सोधियो भन्दा प्रत्येक टिओडी मिटर चाहिँ चेक गर्नका लागि एकजना विद्युत प्राधिकरणमा कर्मचारी हुनुहुन्थ्यो। तपाईँहरूलाई 20 घन्टा पुग्नुभन्दा पहिले सूचना गर्नुहुन्थ्यो, तपाईँहरू 20 घन्टा पुर्याउन नदिनका निम्ति त्यो चुकुल झार्नुहुन्थ्यो, फेरि बिचमा उहाँहरूले नै 4 घन्टा कटो भन्नुहुन्थ्यो र तपाईँहरूले फेरि चुकुल उठाउनुहुन्थ्यो। त्यसो हुँदा त्यो बिचमा तपाईँहरू मिलेरै काम गरिराख्नु भएको थियो, पछि तपाईँहरूको बिचमा कुरा नमिलेपछि यो लफडा आएको हो भन्छ नि त बाहिर मान्छे, के भनेको?
होइन, यो जुन भाष्य तय गरिएको छ उद्योगीहरूको बारेमा, अब पहिला हामी मजदुर मारा त छँदै थियौँ, भ्याट चोर्ने त छँदै थियौँ, अब विद्युत चोर्ने पनि भयो। जुन किसिमले गरेका छन् नि, जुन भाष्य तय गरी होइन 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 सभापतिज्यू, म एकदम के भन्न चाहन्छु भने जुन भाष्य तय गर्न खोजिएको छ, नेपालमा लगानी घट्दै गएको कारण एउटा यो पनि हो कि उद्यमी व्यवसायलाई हेर्ने दृष्टिकोण, यहाँ यतिका मिडिया छन्, सायद भोलि गएर उहाँले काटेर कुल मान्छेको मात्रै देखाउनुहुन्छ होला, हाम्रो देखाउनुहुन्न होला।
होइन, तपाईँलाई मात्रै भनेको होइन, प्राधिकरण र तपाईँहरू दुवैजनालाई।
म आग्रह गर्छु कृपया हाम्रो शब्द पनि राखिदिनु होला, होइन?
यो लाइभ चलिरहेको छ, यो लाइभ चलिरहेको छ।
यदि मान्य सभापतिज्यू, म एउटा कुरा के भन्न चाहन्छु भने डेडिकेटेडको चुक्कुल त उहाँसँगै थियो, अनि डेडिकेटको चुक्कुल उहाँले किन काट्नु भएन त, वा किन काट्नु भयो? जब 24
म एउटा सभापति साहब कुरो राखौँ।
म 10 मिनटमा सक्छु हजुर।
अब यो कानुनी कुरातिर म गइनँ होइन। अब उहाँको एउटा चार्ट उहाँले देखाउनु भयो, अटोमेसनै आयो होला त्यो होइन, त्यो चार्ट आएको, त्यसमा T1 T2 T3 different टाइममा डिफ्रेन्ट ब्याचको एउटा चार्ट बनाउँछु। त्यो चार्ट चाहिँ कहाँबाट आयो?
ठिक छ हजुर, म त्यो विषयमा पनि भन्छु हजुर, त्यो विषयमा पनि भन्छु म।
त्यो चार्ट एउटा उहाँले पेस गर्नुभयो, इन्डिभिजुअल उद्योगको इन्डिभिजुअल चार्ट ल्याउनु भएको छ उहाँले होइन।
एकदम एकदम पठाउनु भएको छ उहाँले।
त्यो म्यानुअल हो कि अटोमेसन हो? त्यो
नै म वो त आफैले जुन एक्सेल सिट बनाउनु भएको छ, उहाँले भन्नु पनि भएको छ एक्सेल सिट म्यानुअल
म्यानुअल हो कि अटोमेसन हो? म्यानुअल हो कि अटोमेसन?
हजुर, म्यानुअल हो त्यो। कम्प्युटरले म्यानुअल भनेको आफैले फिड गरेर बनाएको डेटा हो त्यो। त्यस एक्सेल सिट भनेको म्यानुअल हो त्यो।
उहाँले त लोड गरेर लिएर आयो भन्नुभयो नि होइन।
अनि उहाँले पहिला पहिला 15-16 घन्टा लोड सेडिङ भएको अवस्थामा 24 घन्टा बालेको भनेर यदि कुनै
अटोमेसन भयो भने त अटोमेसन आएको चार्ट म्यानुअल होइन नि त्यो।
सभापति मैले सक्छु हजुर, म होइन केही कुरा क्लियर गर्नुपर्ने हुन्छ हजुर।
अब मान्यज्यूहरू लु सकौँ अब
यहाँ 2-4 मिनट मैले एक्स्ट्रा लाग्यो भने प्लिज हो।
होइन, ठिक छ, प्रेस होस्।
सभापतिज्यू, मलाई
एकछिन होइन, उहाँले के भन्नुभएको छ भने 15-16 पहिला पहिला 15-16 घन्टा लोड सेडिङ भएकोमा 24 घन्टा बालेको। अब डेडिकेटेड उहाँ त उहाँसँगै चुक्कुल हुन्थ्यो नि। यदि दिएको छ कुनै उद्योगले गलत गरेको छ भने त्यति बेला डेट तय हुनुभन्दा पहिला कसैले डेट गरेको छ भने किन समाउनुहुन्न उहाँले? त्यसमा त चोरीमा पनि समाउ त्यहाँ छ नि, चोरी यदि चोरीको अनुसार चोरीमा समातेर बिल किन गर्नु भएन? उहाँसँग त त्यो अधिकार पनि छ नि। नर्मल बिल जारी गरेको एक्सेल सिटको कुरा आइसक्यो, टिओडी T1 T3 भइसक्यो, मुद्दा जिते होइन।
अरू विषयमा नजानु न, अरू विषयमा नजानु।
नै होइन,
तपाईँसँग मैले सोधेको एउटा मात्रै कुरा के हो, यहाँ हामी सबै कन्फ्युज भएको कुरा के हो भने उहाँले देखाएको टिओडी मिटरको बिल हो कि होइन, तपाईँले मागेको बिल चाहिँ के हो त?
त्यो होइन हजुर। नै हामीले मागेको के छ भने उहाँले पठाउनु भएको T1 T 1 महिना 30 दिनभित्र T1मा कति युनिट बालेको, T2मा कति, T3मा त्यति पठाउनु भएको छ। उहाँले अकस्मात 4 वर्षपछि एउटा चिठी पठाउनु भयो कि अब उपरान्त तपाईँलाई अनुसूची 1 क अनुसारको बिलिङ हुनेछ, अर्थात् प्रिमियम दर लगाइनेछ भनेर लेख्नुभयो र यो महिनाको चाहिँ यति रुपियाँ एक्स्ट्रा, यो 2 करोड 4 करोड कति हो। त्यसपछि उहाँले अर्को दिन चिठी पठाउनु भयो कि पुरानो तपाईँको 50 करोड रुपियाँ तिर्नुपर्ने देखिन्छ। त्यसमा कुनै केही पनि लेख्नु भएको छैन उहाँले। उहाँले अस्ति एक्सेल सिट कहिले पठाउनु भयो भने जब लाल आयोगको रिपोर्ट आएपछि नयाँ मन्त्री परिषदको निर्णय भइसके पश्चात हामीले सोध्यौँ, बाबा यो कुन कुन महिनाको छ? त्यो ट्रङ्क लाइन त पहिला उहाँले लगाउनु भएको थियो 73 4 1 देखि, अनि यो नयाँमा के गरिदिनु भयो, त्यसलाई टारेर 72 माघभित्र लेख्नु चालु गर्नु उहाँले उल्टो। अनि त्यसपछि होइन 5 मिनट प्लिज म आग्रह गर्छु कि हाम्रो यत्रो ठुलो विषय छ, 5 मिनटमा सक्ने बेलामा यति चाहिँ भन्न चाहन्छु म। त्यही त 7 मिनटमा 5 मिनटले के फरक पार्छ? विनिमय उहाँले जुन भन्नुभयो कि हाम्रो विनयावली अनुसार विद्युत महसुल के नाम थाहा छ याद भएन मलाई, विनयावली अनुसार मैले लाइन जोडिँदैमा उठाउनु पर्छ। यही विनयावलीमा लेखेको छ कि 6 घन्टा लोड सेडिङ भएको अवस्थामा घटीमा 6 घन्टा, घटीमा 20 घन्टा बत्ती दिनुभएको छ भने डेडिकेटेडसँग शुल्क लिने, त्यो कुरा उहाँले 6 घन्टाको कुरा हटाउनु 20 घन्टा मात्रै गर्नुभएको छ सप्लाईको। जब लोड सेडिङै छैन, 6 घन्टाभन्दा कम लोड सेडिङ छ भने त्यो रेट लागु गर्छ। अर्को चाहिँ म यो विनयावलीको विषयमा एउटा गम्भीर कुरा के उठाउन चाहन्छु भने त्यो विनयावली गैर कानुनी छ। कसरी? उहाँले विनयावली पास गर्नुभएको 73 साल पौष 12 गते, म एक्ज्याक्ट डेट दिन्छु म यहाँलाई, 12-13 गते पुसमै भएको, तर उहाँले लागू कहिले गर्नुभएको छ? 73 साल श्रावण 1 गतेदेखि। उहाँको बोर्डले पासै नगरिकनको विनयावली ब्याक डेटमा कसरी लागू हुन्छ भनेपछि पुरै ग्रान्ड डिजाइनबाट आएको यो सबै विनयावली पनि हो कि त्यो ग्रान्ड डिजाइन अन्तर्गत उहाँहरूले व्यवसायीलाई कसरी थुत्ने, यिनीहरूले पैसा कमाएका छन् यसबाट कसरी लिने, हाम्रो घाटा कसरी पूर्ति गर्ने वा आफ्नो पर्फर्मेन्स देखाउनलाई नाफा कसरी बढाउने भन्ने कुरा यदि देखिन्छ भने यतिका उद्योगलाई मार्न पाइँदैन।
ठिक छ, धन्यवाद। अब नि अब उद्योगी साथीहरूसँग
एकछिन,
एउटा प्रश्न भैरुवाको विषयमा
हाम्रो
सभापति
पुरेछ सर।
अब सबैलाई
नियम
ब्यारियर हुनुपर्छ। सभापतिजी, भाषाको ब्यारियर हुन्छ, किनकि उहाँले जुन भाषा युज गर्नुभएको छ, कुन मान्छेको खल्तीमा पैसा जान्छ त्यो मान्छेमा खलिरहेको हुन्छ नि, सरकारी कर्मचारी तलब मात्र खान्छ।
हो हो ठिक छ।
एउटा कुरो भाषाको ब्यारियर हुनुपर्छ। सभापतिजीको पनि देखिरहेको छु कि विद्युत प्राधिकरण अफेन्सिभ, उता धेरै पोजिटिभ भएर काम यो हाम्रो मिल्दैन। एउटा कुरा क्लियर हुनुपर्छ कि भाषा त्यो प्रकारको ब्यारियर हुनुपर्छ।
होइन, तपाईँले मान्यज्यू, मैले त्यस्तो गरेको छैन।
त
मैले पहिला सुन्नु है, करिब 1.5 घन्टा उहाँलाई बोल्न दिएँ, 5 मिनटमा रोक्दैछु नि त म यहाँ, होइन?
उहाँ पनि पहिला बोल्नुभयो नि,
होइन, प्राथमिकता अफेन्सिभ र डिफेन्सिभ भन्ने शब्दको व्याख्या चाहिँ 1.5 घन्टा बोल्नेतिर अफेन्सिभ हुन्छ कि 5 मिनट बोल्नेतिर अफेन्सिभ हुन्छ, त्यस्तो व्याख्या नगर्नु होला।
उहाँ बोल्दा
तपाईँहरू सक्नुहोस् अब यो विषय, होइन? हामीले तपाईँहरूको कुरा सुन्यौँ, हामी तपाईँहरूको कुरा सुन्नका लागि जे जे छन् डकुमेन्ट तपाईँहरू दिनुहोस्।
सभापतिज्यू,
होइन, अब सुन्नु न होला तपाईँहरूको कुरा।
भैरुवाको विषयमा कुरा आएन सभापतिज्यू, भैरुवाको विषय बेग्लै हो सभापतिज्यू।
अब यहाँ
म अनुमति लिएर हजुरसँग 2 मिनटभन्दा बढी।
सभापतिज्यू,
अब सुन्नु है, हामीले कुरा हजुर
होइन, मेरो आपत्ति छ एउटा। यो कुनै पनि साझेदारलाई, कुनै पनि जिम्मेवारलाई शुद्धिकरण अभियान होइन।
हो
तपाईँहरू दुइटैतिर आशंकाहरू पर्याप्त छन्। हाम्रो सरोकार भनेको बक्यौदा कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र हो, त्यति हो।
हो हो।
अर्को
त्यसैले यो शुद्धिकरण अभियान होइन, पालो पालो फेरि फर्की फर्की आउन पाइँदैन।
तिर्नेले तिर्नु पर्नेले तिर्नु परेछ भने, लिनु पर्नेले लिनु परेछ भने, तिर्नु पर्नेलाई कति तिर्ने थाहा छैन, लिनु पर्नेलाई कति हो त्यसको उनी केही पनि थाहा छैन।
अब अब अब
यो कहाँको रमिता?
अब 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 सुन्नु त,
तिर्नु पर्ने भनिरहनु भएको छ पटक पटक तपाईँहरूले भनिरहनु
होइन सभापति,
अब मेरो व्यवसायी साथीहरू, उद्योगी साथीहरूसँग आग्रह छ,
भएको छैन, लिनु पर्नेले लिनु पर्ने भनिरहेको।
सभापति, एउटा कुरा उहाँले एउटा 72/11/10 को सूचना पढेर सुनाउनु भयो कि यो नयाँको लागि होइन भनेर। म पनि नेपालीकै स्कुलमा पढेको छु, नेपालीमै सूचना निकालेको छ, सायद मैले पनि गलत पढेँ कि भन्ने चाहिँ हुनसक्छ। यसमा के लेखिएको छ भने म सेकेन्ड पारा मात्रै पढेँ। यसर्थ उल्लेखित यथार्थ अवस्थालाई मध्यनजर गरी अर्को निर्णय नभएसम्मका लागि नेपाल सरकारका विभिन्न निकाय तथा सरकारी कार्यालय, अस्पताल, सुरक्षा अङ्ग तथा संवेदनशील निकायहरू बाहेक विद्युत आपूर्ति दिने कार्य स्थगित गरिएको र डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्ति लिइरहेका निजी औद्योगिक प्रतिष्ठान र अस्पताल ग्राहकहरूलाई मिति 72/11/11 देखि लागू हुने गरी लोड सेडिङ तालिकाभित्र रहने गरी विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाइने बेहोरा समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। लिइरहेका ग्राहकहरूलाई पनि लोड सेडिङमा बस्नुपर्ने देखाउनु भएको छ।
ठिक छ। अब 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 तपाईँहरू सुन्नुहोस् है, हामीले विभिन्न उठेका प्रश्नहरूसहित ठिक छ, तपाईँले के भन्नुभयो उहाँलाई उत्तर, उहाँले के भन्नुभयो उहाँलाई उत्तर तपाईँहरू नदिनुहोस्। हामीले किन बोलाएको भन्दा हामीले बुझ्न, तपाईँहरूसँग जे जे समस्या छन्, अरू पुगेन, भनाइ पुगेन, जे जे डकुमेन्ट छ दिनुहोस्।
ठिक हो, हुन्छ।
तर अब के हो त भन्दा हामीलाई अहिलेलाई हामीलाई चाहिँ पुग्यो होइन, त्यो सुन्नुहोस् है, त्यसो हुँदा तपाईँहरूसँग अरू थुप्रै भन्ने होला, अरू अनौपचारिक रूपमा औपचारिक रूपमा सुनौला। त्यसकारण म अहिलेलाई चाहिँ अब थुप्रै प्रश्नहरू छन् एकअर्काको बिचमा, अब होइन थुप्रै प्रश्नहरू छन्। म विद्युत प्राधिकरणका चाहिँ कार्यकारी निर्देशक लगायत प्राधिकरणसँग सम्बद्ध सबै साथीहरू र उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष लगायत व्यवसायी सबै साथीहरूलाई यो अहिलेसम्म तपाईँहरूले पुर्याउनु भएको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै यो बैठकबाट तपाईँहरूलाई विनम्रतापूर्वक बिदा गर्न चाहन्छु। ल गइदिनुहोस्।
दुवैजना गइसकेपछि हामी गयो भने त जवाब
नियमन होइन होइन होइन, पर्खिनु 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 पर्खिनु, नियम सुन्ने
जवाब पनि चाहियो नि।
अहिले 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 नियमन आयो मन्त्रालय र महालेखा परीक्षक
सभापतिज्यू, एउटा त गम्भीर कुरा आएको छ नि, त्यो हामीले गर्ने हो कि यही हामीले छलफल गरेर गर्ने हो कि उहाँहरूलाई सोधेर गर्ने?
अहिले होइन के हामीले उहाँहरूलाई सोधेर निर्णय निकाल्ने हो?
किन भन्दाखेरि होइन, एमडीले
होइन होइन, पहिलो कुरा के व्यवसायी साथीहरूलाई सोधेर निर्णय गर्ने हो र?
सभापतिज्यू, मेरो सुनिँदैन कि क्या हो? सुनिँदैन कि क्या? सभापतिज्यू, एमडीले देखाएको बिल सरासर गलत हो भनेर व्यवसायीहरूको तर्फबाट आइराखेको छ भने होइन, यो त छानबिन गर्नुपर्ने विषय भयो नि त, होइन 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 होइन, निर्णयभन्दा पनि
भन्नुभयो। होइन त हामी निर्णय गरौँला नि त। एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो, यो हामीले निर्णय दिने होइन होला नि त।
होइन, किनभने यहाँ चाहिँ त्यस बेला कुनै कानुन बनेको थिएन, नियम बनेको थिएन भनेर हामी बिजुली चलायौँ भन्न पनि पाइएन थियो।
होइन, भनेको चाहिँ के, हामीले व्यवसायी साथीहरूलाई सोधेर उत्तर के अरे लेख्ने हो र मान्यज्यू? हामीले निर्णय गर्ने होला नि त, होइन?
कुरा त राख्न पाइहाल्छ।
हामीले कुरा राख्न पाइहाल्नुहुन्छ नि, होइन? उहाँहरूलाई राख्ने होइन। अब तपाईँहरूलाई बिदा गरेँ मैले।
निर्णय गर्ने।
फलो गर्ने भनेको चाहिँ नि 103 र 108 को बैठक छ। 103 र 108 को बैठक र एउटा चाहिँ नि पाटनको उच्च अदालत, पाटन उच्च अदालत पाटनले एउटा निर्णय गरेको छ। यहाँ एउटा विवाद चाहिँ हजुरको यो निरन्तरता र 20 घन्टाको इस्यु छ र टिओडीको चाहिँ कुरो छ यहाँ मेन चाहिँ अहिले देखिएको छ नि सबै। तर त्यहाँ एउटा के बोलिएको छ भने पाटन उच्च अदालतले, मलाई लाग्छ कहिले म एउटा सानो अघि पनि मैले थोरै चाहिँ भनेको थिएँ, एउटा चाहिँ टिओडी मिटर वा अन्य प्राविधिक तथ्यबाट होइन प्रमाणीकरण हुने। अहिले एउटा कुरा चाहिँ हामीले अब यो बुझ्नुपर्ने जस्तो लाग्छ, हामी सबैले हेर्दाखेरि उद्योगीहरूले पनि त्यो 20 घन्टाको छिद्र खोज्न खोजेकै हो होइन। त्यस कारणले चाहिँ त्यो चिज चाहिँ अब मेरो मिटर मेरो प्रमिस भनौँ न मेरो आफ्नो कम्पाउन्डमा छ, 20 घन्टाको एउटा चाहिँ तपाईँको कानुनी छिद्र त्यहाँनिर छ, 20 घन्टा पछाडि चाहिँ भनौँ न 19 घन्टा पछाडि चाहिँ म डिजेल चलाइदिन्छु भनेर त्यस्तो आएको हो भने पनि त्यो अन्य प्राविधिक तथ्य भनेको चाहिँ त्यहाँ के हुन्छ हजुरको भने यो ट्रङ्क लाइनको केसमा दुईवटा सब स्टेसन भयो, दुईवटा सब स्टेसनबाट तपाईँको भनौँ न पावर फ्लो भएको छ कि छैन, एउटा हामीले तथ्य चाहिँ पावर फ्लो भएको छ कि छैन तथ्य चाहिँ लगबुक मलाई लाग्छ लगबुकले त्यो कुरो देखाउँछ। त्यस पछाडि त्यो लगबुकले देखाइसके पछाडि अनि मिटरमा पनि अब उसले चाहिँ हाम्रो सिस्टमले 33 केबीभन्दा ठुलो सिस्टमको त हाम्रो एलडिसीमा हजुरको चाहिँ लाइभ हुन्छ त्यो होइन। त्यस कारणले चाहिँ अब खालि त्यो निरन्तर भन्ने कुरालाई चाहिँ भेरिफिकेसन गर्ने, लोड सेडिङको बेलामा अघि पनि कुरा आयो 300 घन्टा लोड सेडिङ हुँदाखेरि 260 घन्टा चाहिँ बिजुली प्रयोग गरेको छ भन्ने कुराहरू त ती तथ्यहरू चाहिँ कहीँ न कहीँबाट आइरहेकै छन्। त्यस कारणले यो चिजलाई चाहिँ अब हामीले त्यो बिचको अवधि जुन अब लाल आयोगले पनि त्यो कुरो आएको छ त्यसलाई अब त्यसलाई कार्यान्वयन गर्ने मेरो विचारमा त्यो उठाउनै पर्छ भन्नेमा चाहिँ आयोगले पनि आफ्नो चाहिँ हामी पनि त्योभन्दा बाहिर जान सक्दैनौँ। 1 र 3 नम्बरको हकमा चाहिँ फेरि 3 नम्बरको हकमा लोड सेडिङ मुक्त भइसकेको अवस्थामा अब लिइरहनु त्यो सान्दर्भिक नहोला, त्यो चाहिँ पब्लिक डकुमेन्ट पनि भयो नि त। हामीले आज जेठ 75 जेठ 1 गतेबाट चाहिँ नियमित बिजुली दिन्छौँ, लोड सेडिङ छैन भनेर राज्यले नै भनिदिने अनि फेरि प्रिमियम चाहिँ तिर्ने भन्ने कुरा त्यो त्यति सान्दर्भिक, त्यो सामाजिक न्यायको हिसाबले पनि त्यति सान्दर्भिक नहोला। त्यो आयोगले पनि त्यो कुरो भनेको छ। तत्कालीन सचिवहरूको नेतृत्वमा भएको कमिटीले पनि त्यो कुरालाई विद्युत नियमन आयोगले हेरिदिनु पर्ने भनेर भनियो। अब तत्कालीन विद्युत नियमन आयोगले त्यो काम गरेन। अब त्यो भएको हुनाले लाल आयोगको रिपोर्टमा पनि त्यसको बारेमा पनि अलिकति क्वेसन उठाएकै छ। त्यस कारण अहिले चाहिँ मलाई लाग्छ विन विन सोल्युसन भनेको चाहिँ त्यो बिचको अवधिको अब पैसा उठाउने, 1 नम्बर त्यो चाहिँ अदालतमा विचाराधीन अवस्था छ, 3 नम्बरको हकमा चाहिँ महसुल नलिने भनेर भनेको छ, त्यसलाई नै कार्यान्वयन गर्दाखेरि चाहिँ विन विन हुन्छ। होइन एक होइन एक नम्बरको हजुरको 1 नम्बरको अवधिको चाहिँ अब त्यो चाहिँ भनौँ मलाई मर्का पऱ्यो भने म अदालत गएर मैले फेसिलिटी पाउने, अब मैले चाहिँ तपाईँको चाहिँ त्यो मुद्दा जितेँ भने अरू पनि त्यही नजिर लिएर फेरि मुद्दामा जानु पऱ्यो कि होइन?
हो हो,
होइन भनेदेखि अब त्यो चाहिँ अब अदालतमा विचाराधीन भएको हुनाले त्यो एउटा चाहिँ हेर्न सकिएला। तर
कसरी विचाराधीन भयो त? मैले मुद्दा जितेँ, तपाईँले त्यही अनुसारको मुद्दा चाहिँ हाल्नु नै भएको छैन, अनि तपाईँको छुट चाहिँ कसरी भयो त?
होइन लाल आयोग होइन, यसमा चाहिँ अब यो हामीले टिप्ने त अब यही लाल आयोगको प्रतिवेदनै टिप्नुपर्ने हुन्छ। यसले के भनिदियो हजुरको भने हजुरहरूले हामीलाई दिएको डकुमेन्टले चाहिँ पहिलो अवधिमा चाहिँ अब यो लजिक हो, त्यसमा दुई तिनवटा विवाद भयो। एउटा चाहिँ महसुल निर्धारण गर्न अख्तियारी प्राप्त भनौँ न संस्थाले महसुल हस्
तपाईँलाई सरलाई बिचमा सहयोग गरौँ। महालेखा परीक्षक कार्यालयले 22 अर्ब 24 करोड भनेको छ। अघि चाहिँ तपाईँले के अरे हाम्रो महानिर्देशकले 8 अर्ब भन्नुभयो।
होइन, जे होस् 22 र 8 मात्रै भन्नु नि त, एकछिन हिसाब भरे मिलाउँला। 22 थियो 8 को बिल गयो भनेपछि बिचमा कति हरायो? अनि 16 अर्ब त के अरे खर्ब त अस्ति चाहिँ के अरे अर्ब त व्यापारीले अस्ति छुट पाइसकेछ नि त। अनि यस्तो न्युमा होलसेलमा यत्रो ठुलो राजस्व छुट दिने अधिकार कसलाई छ भनेको? 22 अर्ब महालेखाले उठा भनिरहेछ, 8 अर्बको बिल जान्छ, अनि 16 खर्ब त अस्ति नै व्यापारीले त के अरे उद्योगी के अरे अर्ब त 16 अर्ब त व्यवसायीहरूले अस्ति नै छुट पाइसकेछन्।
बिल त 22 अरबकै गयो, बिल त 22 अरबकै गयो नि।
अनि एकजनाको निर्णयमा टेकेर यति ठुलो निर्णय गर्न पाइन्छ? यो कानुनी हुन्छ कि हुँदैन? हामीले नबुझेको कुरा के सरसँग सोधेको हो। ठिक छ।
मान्य सभापतिज्यू लगायत सबै मान्यज्यूहरू, अरू सरकारवाला साथीहरू नमस्कार। महालेखा परीक्षकको कार्यालयले यो विषय चाहिँ 2075-76 को प्रतिवेदनबाट उठाएको हो। यहाँ 7 वर्ष 9 वर्ष जे भने पनि हामीले दिएको प्रतिवेदन समयमा कार्यान्वयन भएको भए तत्काल त्यसले निकास पाउने अवस्था थियो। 75 सालमा हामीले प्रतिवेदन दिएका थियौँ, अब हामी अहिले 81मा छलफल गर्दैछौँ। एउटा विषय। दोस्रो विषय भनेको यहाँ चाहिँ हामीले धेरै टिओडी मिटर यस्तो कुरा गऱ्यौँ। यहाँ चाहिँ विद्युत महसुल र विद्युतको परिणामको विषयमा यहाँ केही केही कुरो उठेको छैन। अहिले यति उद्योगले यति युनिट खपत गर्यो, उति युनिट खपत गर्यो भन्ने विषयमा आजको छलफलबाट पनि केही आएको छैन। दर सामान्य दरमा तिर्ने, सामान्य दर उहाँले तिर्नु भएको छ, प्रिमियमको दर छुट्यो, त्यो प्रिमियमको दर किन छुट्यो भनेर महालेखा परीक्षकले जुन 72 साल 3 महिना 22 गतिको विद्युत प्राधिकरणको निर्णय त्यो तत्कालीन यो विद्युत अनुगमन आयोगमा गएको थियो। उहाँहरूले त्यही विषयलाई चाहिँ जुन दिनदेखि विद्युत प्राधिकरणले निर्णय गरेको छ त्यो दिनदेखि महसुल लिनु भन्नुभएको छ। त्यसको लजिक के हो भने मान्यज्यूहरू, उद्योगी र विद्युत प्राधिकरण बिच हामीले 5 एम्पियरको बत्ती लिँदाखेरि पनि सम्झौता हुन्छ। यो चाहिँ डेलिगेटेड र ट्रङ्क लाइन लिँदाखेरि त्यहाँ पक्कै पनि निश्चित सम्झौता भएको छ। त्यो सम्झौताको आधारमा त्यो कसरी परिचालन गर्ने भन्ने कुराहरू चाहिँ त्यो सम्झौताहरूमा स्पष्ट छ। इन्डिभिजुअल सबै व्यवसायीसँग सम्झौता हुनुपर्छ। अहिले व्यवसायी साथीहरूले फेरि यो सम्झौता पनि छैन, हामीलाई थाहा पनि छैन भन्नुभयो। त्यो विषयमा चाहिँ अब एनइएले जवाफ दिनुपर्ने अवस्था हुनसक्छ। एनइएले पक्कै पनि जसलाई चाह्यो त्यसलाई चाहिँ त्यो व्यक्तिको अनुरोध र स्वीकृत नभइकन त्यो मिटर बाँड्दै त्यो हाम्रो चाहिँ यो डेडिकेटेड मिटर चाहिँ बाँड्दै हिँडेको अवस्था पक्कै पनि छैन। त्यो दुईवटा पक्षको बिचमा सम्झौता भएको छ, उहाँहरूले विद्युत युज गर्नुभएको छ। त्यो युज गरेको विद्युतको परिणाममा हामीलाई समस्या छैन। परिणाम एनइएले भन्नुभएको छ टिओडी मिटरको अनुसारको परिणाम हो, प्रिमियमको रेटको चाहिँ रकम छुटेको छ भनेर हामीले यो 75 सालमा भनेको थियौँ। बिलिङ गर्न छुट्यो भनेर 75 सालमा भनेका थियौँ। त्यसपछि एनइएले क्रमशः बिलिङ गर्दै गयो। 75 सालको अवस्थामा चाहिँ 6 अर्बको बिलिङ छुट्यो भनेको थियौँ हामीले। पछिल्ला वर्षहरूमा उहाँहरूले अरू अरू उद्योग समेत थपेर चाहिँ बिलिङ चाहिँ गर्दै जानुभयो। बिलिङ गर्दै गएपछि जस्तो हामीले 75 सालमा हामीले 6 अर्ब भनेका थियौँ, 76 सालको प्रतिवेदनमा त्यसलाई बढेर हाम्रो 11 हजुर उहाँहरूले जस्तो निर्णय भएको हुन्छ त्यो विषय चाहिँ उहाँहरूको निर्णयमा चाहिँ के भरिएको हुन्छ भने हामी त विद्युत प्राधिकरणको फाइनेन्सियल स्टेटमेन्ट हेर्ने हो। फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ त्यहाँ क्वान्टिटी क्लियर छ, रेट क्लियर छ। त्यो क्वान्टिटी मल्टिप्लाई बाई रेट गरेपछि यदि आउनु पर्थ्यो त्यो रकम चाहिँ बिलिङ भएको छैन। बिलिङ नभएको रकम बिलिङ गर्नुपर्छ भनेर हामीले सुरुको वर्ष भन्यौँ, उहाँहरूले बिलिङ गर्दै आउनुभयो। त्यसपछि दोस्रा वर्षहरूमा चाहिँ त्यो बिलिङ गरेको रकम उठेन भन्ने विषयमा हाम्रो चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बक्यौता छ भन्ने विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ। त्यो रिपोर्टिङको विषयमा हाम्रो यहाँ सार्वजनिक लेखा समितिमा धेरै छलफल भयो। त्यसपछि छलफल भइसकेपछि एनइएको त्यो सञ्चालक समितिले त्यो रकम किस्ताबन्दीमा उठाउने गर्यो भनेर उठाउने निर्णय गर्यो। त्यो किस्ताबन्दीमा उठाउने निर्णय पनि महालेखा परीक्षकको दृष्टिकोणबाट त्यो महालेखा परीक्षकलाई त्यो चित्त बुझेन। त्यसपछि त्यो किस्ताबन्दीमा उठाउने निर्णय पनि ठिक भएन, त्यो विषयमा रिभ्यू हुनुपर्छ भनेर महालेखा परीक्षकले पुनः प्रतिवेदन गर्यो। त्यो प्रतिवेदन गरिसकेपछि सार्वजनिक लेखा समितिको पहिलो मिटिङ, पहिलाका मिटिङहरूमा चाहिँ त्यो रकम चाहिँ असुल गर्नुपर्छ भनेर गएको अवस्था छ। त्यही रकम उहाँहरूले चाहिँ बिलिङ थप्दै जानुभएको छ। थप्दै गएको रकमलाई चाहिँ हामीले क्वान्टिफाई गरेर अहिले 22 अर्ब पुगेको अवस्था हो। सुरुमा 6 अर्बबाट सुरु भएको, दोस्रो वर्ष 15 अर्ब, 17 अर्ब हुँदै गएर अहिले 22 अर्ब छ। त्यो 22 अर्ब चाहिँ नेपाल विद्युत प्राधिकरणको फाइनेन्सियल स्टेटमेन्टमा ती ती व्यापारीसँग लिन बाँकी छ भनेर उहाँले आम्दानी देखाउनु भएको छ। त्यही आम्दानी देखाएको रकम उठेको छैन भन्ने किसिमले हामीले रिपोर्टिङ गरेको अवस्था हो भन्ने चाहिँ मैले यति मात्रै राख्नु।
यसमा एउटा सोधौँ, एउटा महालेखासितै सम्बन्धित रह्यो कि महालेखासित पनि रह्यो, यो खास होल विषयसितै सम्बन्धित रह्यो।
सभापति।
अब एउटा निर्णयले 15 अर्ब 40 करोड रकम त छुट भयो, तर प्राधिकरणले त त्यो आम्दानीमा, विद्युत प्राधिकरणले त त्यो आम्दानीमा देखाइसकेको छ। 35 अर्ब नाफा भयो भनेर डङ्का पिटा पिटै छ। अब विवाद केमा आयो भने पैसा त उठेकै छैन, भनेपछि कागजमा नाफा भयो, व्यवहारमा त्यो पैसा गइसक्यो। 35 अर्ब नाफा 15 अर्ब 40 करोड घटिसकेपछि अब 20 अर्बमा आयो होला। यस्तो अरू कति छ। र अर्को एउटा कुरा के छ भने यो साल बसासली के भन्छ नि वासलत, यो वासलतमा यो हिसाब मिलान गरिसकेपछि हिसाब त मिलान भयो महालेखाको हिसाबले त है, जटिल कानुनी प्रश्न पनि हो, व्यवहारिक प्रश्न पनि हो।
हजुर,
यसमा के हुन्छ भनेदेखि अब चाहिँ आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेही त कसले बोक्छ? यस्तो काम किन हुन्छ? यो कामको निम्ति महालेखाले नउठेको बिल उसले त उठ्यो भनेर पेस गरे होला नि, अनि त तपाईँहरूले आम्दानी बाँध्नुभयो होइन त? त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि
मैले सुनेअनुसार के हो भन्दाखेरि तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन है, त्यो त त्यो आवश्यक छैन नि त, त्यो तथ्यहरूले त्यही भन्छ। अर्को पनि यहाँ एउटा आएको छ, जस्तो यहाँ धेरै कुरा उठ्यो, यहाँ अघि उद्योगी व्यवसायीले भन्दा पनि एउटा कुरा भनेको छ, लाइन पनि दिएँ भनेको छ, अनि दिनको कति 2200 लिटर कि कति लिटर तेल प्रयोग गर्न पनि दिएँ भनेको छ। त्यतिखेर हाम्रो दोहोरो छलफल चलेको थिएन, त्यो कुरा कसरी मिल्न जान्छ? अर्को यहाँ एउटा के देखिन्छ भने कुनै एउटा कम्पनीको 10 बजेदेखि 10:30 बजेसम्म बिहानदेखिको छ, लगातार छ, त्यो 9:30 गइन्छ, 15-15 मिनट गइन्छ, आधा आधा घन्टा गइन्छ है, एउटा यो के हो। तर एकैचोटि 10:30देखि 1:30 बजेसम्मको छैन। त्यो बेलामा विद्युत प्रयोग भयो कि भएन, विद्युत प्रयोग भयो कि भएन, उसले पाउने भनेको विद्युत प्रयोग हो कि भएन? यदि विद्युत प्रयोग भएको भने त्यो कहाँ देखिनु पर्छ? अब यहाँ चाहिँ दुई घन्टा जस्तो त भएन नि, त्यो बिचमा युज भएको देखिँदैन। त्यसको पनि बिल दाबी गरेको हो कि यसमा मिलीभगत छ कि छैन? मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ, त्यो एउटा कुरा पनि देखिन्छ। अब कसैले 19 घन्टा चलाएर बन्द गरिदियो, 1 घन्टा त 20 घन्टा भएन नि त, त्यसको मोनिटरिङ सिस्टम कहाँ थियो भन्ने कुराको समेत जटिलता देखियो। त्यस कारणले यो एउटा चाहिँ के छ भन्दाखेरि युज नभएको पनि यो मिलीभगतलाई छोप्नका निम्ति त यो विवाद सिर्जना गरिया होइन एउटा। अर्को लाल आयोगको प्रतिवेदन र सरकारको निर्णय ठ्याक्कै कसरी मिल्न गयो? उद्योगीकोले त छुट चाहने नै भयो, उद्योगी त छुटै चाहन्छ नि, उसलाई नाफा देखाउनु छ भनेपछि त्यो एउटा छ। अर्को पनि एउटा कुरा के छ भन्दाखेरि करिब करिब 24-25वटा कम्पनीहरू चाहिँ सब्सिडियरी कम्पनी राउघाटदेखि लिएर सान्जेनदेखि लिएर कुन कुन चाँडो बनेन भनेर गराएको छ। एकै ठाउँमा सरकारले गर्दाखेरि चाँडो भएन भनेर इन्भेस्ट गर्दाखेरि काम भएन, के भएन, ढिलासुस्ती भयो भनेको छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ नि। यो कुरा पनि एउटा चाहिँ देखिन्छ। अर्को के पनि देखिन्छ भन्नुहुन्छ भने अब अर्को एउटा व्यापक जनमानसमा उठेको कुरो, पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट, 40 युनिट, 50 युनिट, 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त? त्यो कुरा पनि त आउनु पर्यो नि। कोही पनि तथ्यभन्दा बाहिर गएर त्यो आफूलाई माथि पर्ने मात्रै कुरा गरेर त भएन नि। त्यसमा चाहिँ यो एउटा पनि देखिन्छ। त्यसैले यो अर्को पनि छ, रिपोर्ट सञ्चालक समितिकै मान्छेको नेतृत्वमा समिति बनाएछ हो कि के भक्तबहादुरको समिति बनाएछ, सञ्चालक समितिकै है विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गराएछ, त्यसको पनि केही समय त्यो प्रयोजनविहीन बनाएको छ, पछि फेरि गराएछ। अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ र कानुनभन्दा बाहिर रहेर गरिएका कुराहरूका कारणले पनि समस्या पैदा भएको जस्तो देखिन्छ। कानुनी कुरा अरू निष्कर्षमा पनि जाउँला, तर मलाई यी दुई तिनवटा प्रश्न चाहिँ गम्भीरै लाग्यो। यो वा त्यो पक्षको कुरा होइन, कुरा के हो भन्दाखेरि जे भनेर सन्धि सम्झौता भएको छ सो बमोजिमको कुरा हुनु पर्यो। बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त। त्यसैले चाहिँ त्यो खालको कुरालाई अलग राखेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्दैन। मेरो प्रश्न चाहिँ फेरि पनि दोहोरिएर महालेखासित चाहिँ यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यही देख्छु, यसको कुरा पहिला निरूपण चाहिँ हुनु पर्यो, कसको दोष हो?
ठिक छ, मान्यज्यूले भने विषय जेन्युन पनि छन्। अब महालेखा परीक्षकको अब अहिलेको विषय हेर्ने हो भने बिलिङ गर्नुपर्ने थियो, बिलिङ भएन। एउटा बिलिङ भइसकेपछि अटोमेटिकल्ली आम्दानीलाई चाहिँ डेबिट अथवा र लिनुपर्ने भनेर महालेखा परीक्षकले सुझाव दिएको अवस्था छ। हजुर, अब जहाँसम्म लाग्छ त्यो विद्युत प्राधिकरणभित्र चाहिँ बिलिङ गरेको प्रक्रिया ठिक थियो थिएन अथवा चाहिँ हजुर
होइन नि, सिधै सोध्छु, 15 अर्ब 40 करोडको लक्ष्य होइन त, त्यो त आम्दानी त बाँच्यो नि त।
हजुर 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 होइन, आम्दानी बाँधियो, त्यो आम्दानी बाँधिसकेको अवस्था छ अहिलेको जुन यो बेलामा।
अब त्यो मुद्दै उठेन किनभने निर्णयले नै खारेज गरिसक्यो।
हजुर होइन, यो त
सरकारले निर्णयले 80 कति 187 कतिको निर्णयले नै त्यो त अर्को 12 अर्ब दिने के भनेर मन्त्री परिषदको निर्णयले त्यो टुङ्गो लगाइदियो।
होइन, अब यस्तो छ मान्यज्यू यिनीहरूले जस्तो
अब त्यो प्राधिकरणको हिसाबमा चाहिँ त्यो घाटा चाहिँ हुन्छ कि देखिन जान्छ कि नाफा देखिन जान्छ कि, त्यसको गम्भीर त्रुटिको कुरा चाहिँ कहाँबाट कसरी टुङ्गो लाग्छ भनेर।
नेपाल विद्युत यस्तो छ हजुर, अब नेपाल सालको ब्यालेन्स सिट बनाउँछ, त्यो ब्यालेन्स सिट बनाउँदा अहिलेसम्म उनीहरूले के गर्नुभएको छ, हाम्रो अडिटर हामी पुगेका छैन, हामी असार मसान्त पछाडि मात्रै अडिटमा इन्भल्भ हुने हुनाले अघिल्लो वर्षको रिपोर्टिङमा बक्यौता उठेन, बक्यौता पनि डेलिगेटेड लाइन, ट्रङ्क लाइन, सडक बत्ती लगायतका बक्यौता उठेन भनेर महालेखा परीक्षकले त्यसमा फोकस गरेर रिपोर्टिङ गरेको अवस्था चाहिँ यो हाम्रो यो सम्मानित सार्वजनिक लेखा समिति हामी त्यसमा डिटेलमा छलफल गर्छौँ, किन बक्यौता उठेन, त्यो उठ्नै नउठ्ने रकमलाई आम्दानी किन बाँध्नुभयो, त्यसलाई चाहिँ के प्रयास गर्नुभयो, कसको लाइन काट्नुभयो काट्नु भएन भन्ने विषय हामी लेखा समितिमा छुट्टै छलफल गर्छौँ। र अब यो जुन 15 अर्ब रुपियाँ राइटअप भएको छ भन्ने विषय उठेको छ, त्यो चाहिँ उहाँहरूले अबको वित्तीय विवरणमा चाहिँ त्यसलाई प्रस्तुति कसरी गर्नुहुन्छ त्यसपछि मात्रै महालेखा परीक्षकले अडिट गरेर हाम्रो धारणा बनाउँछौँ। त्यो बेहोरा चाहिँ हामी लेखा समितिलाई
सभापति।
यहाँ उपस्थित साथीहरू, अब आज यो लामो हामीले छलफल पनि गऱ्यौँ। संयोगवश म हिजो मात्रै जोइन भएको हुनाले मैले यो सबै विषय अपडेट हुन पाएको छैन, तर म पहिला पनि त्यहाँ बसेको हुनाले केही विषय चाहिँ अब मैले यहाँ भन्नुपर्ने हुन्छ। जस्तो यो अब नेपाल सरकार यो विषयमा चाहिँ नेपाल सरकारले अनि लेखा समिति, अब सम्मानित लेखा समितिले पनि पहिला पनि पटक पटक चाहिँ यो विषयहरू चाहिँ यो बाँकी भएको ड्यु चाहिँ उठाउनुपर्छ भन्ने महालेखा परीक्षकको प्रतिवेदनमा पनि उठाउनुपर्छ भन्ने भएको, अनि नेपाल सरकारले पनि निर्णय गरेरै यी विषयहरूलाई उठाएको हुनाले उठाउनु पर्छ भन्नेमा त दुई मतै भएन। अब उहाँ हाम्रो चाहिँ व्यवसायीहरूले चाहिँ पटक पटक यो बिलको विषय उठाउनु भएको छ, नियमित रूपले उहाँ पैसा पनि तिर्नु भएको छ। त्यही टिओडी मिटरको बिलको आधारमा नियमित पैसा त उहाँहरूले तिर्नु भएको छ, त्यो स्वीकार गरिसक्नु भएको छ होइन। त्यसमा पनि तिन खालको अलग अलग रेट हुन्छ। उहाँले त्यतिखेरै पनि तपाईँले मलाई बिल किन दिनु भएन म भेरिफाई गर्छु भन्ने कुरा त्यतिखेर पनि आउन सक्थ्यो होइन। त्यसकारण उहाँहरूले त्यो चाहिँ स्वीकार पनि गर्नुभएको छ। अब हाम्रो चाहिँ प्राधिकरणको भनाइ चाहिँ हामीसँग बिल छ भन्ने विषयमा चाहिँ बिलको चाहिँ अब भोल्युम ठुलो हुन्छ, बिल चाहिँ हाम्रो रेकर्डमा चाहिँ प्राधिकरण अब हाम्रो कुलमानजीले डिटेलमा भन्नुभयो, बिल छ नै भन्नुभएको छ होइन। बिलको अब इन्डिभिजुअल हरेक दिनको बिल चाहिँ अलग अलग हुन्छ, एकै दिनको बिल डाउनलोड गर्ने हो भने 20 पेज हुनसक्छ होइन। त्यस कारण त्यो चाहिँ अलिक ठुलो डेटा हुन्छ। अब यसमा चाहिँ अब यो विषय वास्तवमा चाहिँ उद्योगीहरूले पनि उहाँहरूलाई चित्त नबुझेको भए यसको चाहिँ अब पुनरावलोकनको एउटा स्पष्ट विधि थियो अथवा चाहिँ अब यो सबजुडिस विषय पनि हुनसक्थ्यो। उहाँहरू त्यतातिर नगएर यो चाहिँ हामीले तिर्ने होइन, एक रुपियाँ पनि तिर्ने होइन भनेर पनि उहाँहरू मिडियामा प्रस्तुत हुनुभएको छ। यस्ता विषयहरूले चाहिँ धेरै अप्ठ्यारो पारेको हो यो विषय होइन। अब सरकारले, हामी त अब सरकारको चाहिँ अब मैले भन्दाखेरि के भन्नु पर्यो भने म चाहिँ बोर्डको सदस्य पनि हो, एनइएको बोर्डको सदस्य पनि हो। एनइए आफै कम्पिटेन्ट अथोरिटी हो। एउटा कम्पिटेन्ट अथोरिटीले जारी गरेको उसले पाउनुपर्ने, राज्यले पाउनुपर्ने शुल्क हो त्यो। त्यो शुल्कमा छुट दिनुपर्छ दायाँ बायाँ भन्ने त मैले त भन्नै सक्दिनँ। मैले त्यो हामीले चाहिँ स्वीकार गर्ने कुरा पनि हुँदैन।
एकै मिनट सभापति, उहाँलाई यहीँनिर मैले एउटा पूरक प्रश्न है, तपाईँलाई सजिलो, तपाईँ बोर्ड मेम्बर पनि हुँ भन्नुभयो होइन, यो रकम कलम उठाउने सम्बन्धी विनियम त आफ्नै छ नि, त्यसमा छ होइन, नियमावली पनि छ नि।
हजुर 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 छ छ हजुर छ छ
यो जारी गरिएको सूचनामा त्यहाँ 35 दिनको कुरा छ है, नियमावलीमा 35 दिनको कुरा छ नि।
हजुर। यो पुनरावलोकनको लागि हजुर हजुर
पैसा होइन, पैसा तिर्नुपर्ने आदि इत्यादि जेको कुरा छ, त्यसको निम्ति चाहिँ 35 दिने सूचना हुन्छ नि होइन, प्रष्ट व्यवस्था छ।
हजुर हजुर हजुर।
अनुसूची कतिमा छ त्यो?
त्यो म चाहिँ यो पछिल्लो विषय चाहिँ इन्फर्म छैन, अब हजुरले भन्नुभयो भने अब छ। हजुर हजुर
अनुसूचीमा छ त्यो प्रष्ट किटानी, त्यसमा फर्म नै छ, विधि मात्रै होइन कि त्यसमा फर्म नै छ, यो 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 भर्ने, यसरी भर्ने भन्ने छ त्यसमा, अनुसूचीमा त्यो कुरा फर्म नै उल्लेख गरिदिएको छ।
हजुर हजुर।
अब त्यसमा चाहिँ यहाँ 15 दिनभित्र नबुझाएमा भन्ने खालको कुरा चाहिँ फेरि गर्न मिल्छ मिल्दैन त कानुन उल्लङ्घन गरेर?
त्योभन्दा अगाडि 35 दिनको दिइसकेको छ रिपोर्ट, दुईवटा दिनको दिएको।
होइन, एउटै मितिमा जारी गरेको छ, एउटै
त्योभन्दा अगाडि 35 दिनको भनेर अनि त्यसपछि 15 दिनको एक्स्ट्रा दिएको।
त्यो अब यो प्राधिकरणले गरेको विषय होला हजुर त्यो होइन। मलाई त्यो अब प्रक्रियागत हिसाबले ठ्याक्कै त्यो चिठीको त
होइन, मैले प्राधिकरणकै नियमावलीकै कुरा उठाएको।
होइन, मलाई यो हजुरले अहिले उठाएको विषय अथवा त्यो पत्रको त ठ्याक्कै मलाई थाहा भएन, म अपडेट भएको छैन यो विषयमा।
अब तिन ठाउँमा अर्को हुन्छ, बिलिङ सिस्टम तिन ठाउँमा हुन्छ नि होइन।
हजुर हजुर हजुर
ल ठिकै छ, भयो। मैले यति एउटा चाहिँ यो नियम उल्लङ्घन गरेको छ कि छैन भन्ने प्रश्न।
मैले यति नै राख्न चाहेँ हजुर होइन। Thank you.
सभापति, मैले अलिक थोरै समय पाऊँ, मेरो नियमन आयोगसँग केही कुराहरू छ।
स्थितिमा उहाँ नआउँदै मैले यो सेक्टर पनि हेर्ने गर्थेँ, एक महिना जति हेरेँ। उहाँले राखेको विषयमा नै म सहमत छु। हजुर,
तपाईँ लाल आयोगको सदस्य, त्यसमा तपाईँको नोट अफ डिसेन्ट छैन नि लाल आयोग।
लाल आयोगकोमा म पदेन सदस्य जसरो तथा र नेपाल सरकारले निर्णय गरेपछि त्यसमा चाहिँ मैले काम गरेको हो र त्यसमा मेरो सहमतिमै मैले त्यो रिपोर्ट बुझाएको। हजुर, तिनवटा अवधि भनेर लाल आयोगले मात्रै होइन, त्योभन्दा अगाडिको कमिटीमा पनि तिनवटा अवधि किटान गरिसकेको र लाल आयोगले पनि त्यही तिनवटा अवधिलाई कसरी चाहिँ शुल्क चाहिँ लिने भन्ने खालको चाहिँ रिपोर्ट पेस गरेको छ। पहिलो अवधि भनेको विद्युत महसुल निर्धारण आयोगले महसुल निर्धारण नगरिसकेको अवधि हो र त्यसमा चाहिँ के छ भन्दा महसुल निर्धारण आयोगले स्वीकृत गर्दा के अरे महसुल निर्धारण आयोगले जुन विद्युत प्राधिकरणको सञ्चालक समितिले बनाएको महसुललाई स्वीकृत गर्ने समयमा पूर्व प्रभावी भनेर केही पनि उल्लेख छैन, कहिलेदेखि लागू भनेर मिति उल्लेख नभएको भएर जुन मितिले चाहिँ महसुल निर्धारण आयोगले स्वीकृत गर्यो त्यही मितिदेखि नै लागू हुने भन्ने खालको चाहिँ लाल आयोगको रिपोर्टमा पनि त्यसरी उल्लेख गरिएको छ। दोस्रो अवधि लिनै पर्छ, त्यसमा कुनै दुई मतै छैन, लिनुपर्ने नै हो। तेस्रो अवधि भनेको गोरखापत्र दैनिकमा के अरे लोड सेडिङ अन्त्य भनेर सूचना निकालिसकेको हुँदाखेरि यो लिन नसकिने अवस्था छ। धन्यवाद।
होइन सुन्नु न, त्यो प्रतिवेदनै उहाँहरूले हामीलाई दिएको छ, उहाँलाई सोध्नै परेन।
मैले हजुर
होइन, उहाँबाट के सोध्नु त, प्रतिवेदनै आएछ भने सकिएन।
प्रतिवेदन लेखा समितिमा
प्रतिवेदनमा चित्त नबुझे हामी प्रश्न
होइन,
पाउने प्रतिवेदनै तपाईँसँग छ भने किन त्यही सोध्नु भनेको?
हजुर भन्नु म यति उति लाल आयोगको रिपोर्टले अङ्क उल्लेख गरेकै छैन त्यसमा चाहिँ गणना गरेर चाहिँ विद्युत महसुल लिने भन्ने खालको चाहिँ रिपोर्टमा उल्लेख छ। त्यो काम नेपाल विद्युत प्राधिकरणको हो, गणना गर्ने काम।
सबैजी अलिक समय पाऊँ, पटक पटक हात उठाएँ।
अब यसो गरौँ होला, उहाँहरूलाई अलिकति सङ्कट पर्यो। म सचिवज्यू, दुवैजना सचिवज्यूहरू, महालेखा परीक्षक, उपमहालेखा परीक्षकज्यू र विद्युत नियमन आयोगका अध्यक्षज्यू लगायत हामीलाई जुन सहयोग गर्नुभयो, तपाईँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूलाई अलि हतार पनि भयो, मैले बिदा गरेँ। धन्यवाद। अब यसो गरौँ न त, अब हामी बोल्ने
सबैज्यू।
निर्णय गरेर त्यो कार्यान्वयन गरौँ भनेर ऊर्जा मन्त्रालयमा पठाएर त्यो ऊर्जा मन्त्रालयको निर्देशन अनुसार चाहिँ नि प्राधिकरणले गरे भने त्यो 2077 सालको जुन चाहिँ लेखा समितिको निर्णय हो त्यो पनि जनप्रतिनिधिहरूकै निर्णय हो। त्यसको सीमा के छ, कुन निर्णय हो, कसरी निर्देशन दिया, त्यो हामीले गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। अर्को कुरा लाल आयोगको रिपोर्ट पनि त्यत्तिकै महत्त्वपूर्ण छ भने महालेखा परीक्षकले अहिले जो भनिराख्नु भएको छ र जे प्रतिवेदन आएको छ त्यसको पनि अध्ययन गर्नुपर्ने आवश्यकता छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा र अहिले जनस्तरमा के देखिया छ भने 22 अरब बक्यौता। 22 अरब पनि कुन बेला भने 2072देखि 75सम्मको, जुन बेला 8 घन्टा 9 घन्टासम्म लोड सेडिङमा जनता त्रसित भएर बसिरहेको थिए, त्यो बेला हामीले औद्योगिक क्षेत्रलाई दिने अनि उनीहरूलाई चाहिँ 3 महिना नभइकन विद्युत काटिने, यिनीहरूलाई चाहिँ यत्रो वर्षसम्म विद्युत किन उठाएन र उनीहरूलाई कसरी यो 22 अरबमा 15 अरब त बिचमा माफी दियो भनेर आइसक्यो अथवा त्यो डाइल्युट भयो। अहिले 6 अरबमा पनि पेनल्टीसहित 8 अरबको कुरा आइरहेछ। अब यो धेरै कुरा आयो, किनभने बिल अनुसार बिलै करेक्ट छैन भन्ने एउटा कुरा, अर्कोतिर चाहिँ भने बिल टिओडी अनुसार नै हामीले गरेका छौँ भन्छ। अदालतले चाहिँ टिओडी अथवा अन्य प्राविधिक पक्षलाई समेत पनि को आधारमा बिल गरौँ भनिरहेको छ। त्यस कारण यो अत्यन्त महत्त्वपूर्ण। अहिले जस्तै नियम विनियमका कुरा पनि निस्क्यो। अझ विद्युत प्राधिकरण ऐन, विद्युत ऐन 2049बाट नियम बन्यो, नियमबाट विनियम बन्यो। अब त्यो विनियमको पूर्ववर्ती लागू भयो भन्ने त पूर्ववर्ती लागू गर्न पाइँदैन, त्यो सर्वमान्य कानुनी सिद्धान्त हो। त्यस कारणले यस्तो जुन कुराहरू छन्, अब एकातिर उद्यमीहरूको टाउकोमा चाहिँ मल्टी सौट झुन्डिरहेको छ, हामीले काम गर्न पाएनौँ भने झन् प्रोडक्सन त राष्ट्रिय महत्त्वको कुरा हो, त्यसलाई इग्नोर गर्न सकिन्न। तर त्यत्रो ठुलो राष्ट्रिय राजस्वलाई चाहिँ नि लुटको रूपमा परिणत गरेर जसले जे मन लाग्छ त्यही गरेर त्यसलाई टुलु टुलु हेरेर पनि लेखा समिति बहन सक्दैन। त्यस कारणले मेरो विचारमा चाहिँ अब पब्लिक लिटिगेसन्समा चाहिँ नि मान्छे जान सक्छ, कोही पनि जान सक्छ। त्यसमा चाहिँ नि लेखा समिति पनि विपक्षमा भएर पनि जानुपर्ने हो, आउने स्थिति आउँछ। त्यसैले मेरो चाहिँ अहिले पनि सभापतिज्यूसँग यसलाई चाहिँ पटक्कै हतार नगरौँ, अस्तिकोचोटि नै अर्कोचोटि निर्णय गर्ने भनेर सभापतिले भन्दा होइन अर्कोचोटि हुन सक्दैन भने नगरौँ भनेर भने मैले अहिले पनि के भन्छु भने अझै।
भएका चाहिँ व्यवसायी र प्राधिकरणको बिचमा भएका। अब हाम्रो सार्वजनिक लेखा समितिले र मैले अहिलेसम्म उठाएका जम्मै विषयवस्तुका पठाएका चिठीदेखि लेखेको पत्रसम्मको सम्पूर्ण डकुमेन्ट यहाँ छ। यो चाहिँ प्राधिकरणको पनि छ, सरकारको पनि छ, प्राधिकरणले पठाएको बिल पनि छ, उद्योगीले पठाएका बिल पनि छ र जम्मै डकुमेन्ट यहाँ छ। यदि त्यसो हो भने हामीले समग्र विषयमा यो विषयलाई प्रस्तुत गरेर हेरेर, यी तयारी गरिएको विषयवस्तुलाई हेरेर नपुग विषयलाई थपेर एन्डिङ गर्ने हो या चाहिँ अब हामी आफै अदालती प्रक्रिया हामीले पुरा गर्ने होइन, हामीले लगाउने त सरकारलाई, हामीले चाहिँ भन्ने सरकारलाई नै हो, हामीले भन्ने चाहिँ कतिपय अदृश्य विषयवस्तुहरू चाहिँ जो छन् त्यो अनुसन्धानको पाटोलाई नै हो। त्यसो गर्दा हामीले एउटा लामो प्रोसेसमा लगेर यो विषयलाई अड्काउने भन्दा होइन, यो विषयलाई अड्काउने भन्दा तथ्य र प्रमाणका आधारमा कसैप्रति हामीले लक्षित हुनु परेन। अघि एउटा कुरा उठेको छ यहाँ, व्यवसायीले अनिवार्य पैसा तिर्नुपर्छ। हामीले त केसम्म प्रश्न गरिसक्यौँ भने त्यो जसले लाल आयोग निर्माण गर्यो र यो प्रक्रियासम्म यहाँसम्म ल्याइ पुर्यायो, त्यो सबै व्यवसायीको भाषा त्यहाँ किन मिलेको होला? यत्रो ठुलो पैसाको डिफरेन्स किन आएको होला सम्मको हाम्रा चाहिँ छलफलका विषयवस्तु भयो भने यी तथ्य र प्रमाणका आधारमा हामीले सरकार र सम्बन्धित निकायलाई यति महिनाभित्र यो विषय डिक्लेयर गर भन्नु बाहेक हामी आफै आजै भनेन, होइन पहिला मैले गर्नु बाहेक हामीसँग अर्को बाटो मैले देख्दिनँ।
मैले अलिकति एउटा नियम आपत्ति गर्नु, एकछिन एकछिन मैले एउटा एकै सेकेन्ड तपाईँलाई केही सभापतिज्यूलाई नै आग्रह, सभापतिज्यूलाई नै आग्रह गर्न खोजेको सभापतिज्यू, खालि एकै शब्द। हामी मान्यज्यूहरूले बोलिसकेपछि तपाईँको त्यसको जस्टिफाई तपाईँलाई लागेको विषयबारेको भए राम्रो हुन्थ्यो।
होइन, मेरा कुनै कुरै छैनन्, तथ्य प्रमाण मात्रै।
एकै सेकेन्ड तपाईँले हामी एकजना एकै सेकेन्ड हामी एकजना बोल्छौँ, तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, फेरि एकजना बोल्छौँ, तपाईँलाई चित्तमा बोलिहाल्नुहुन्छ, त्यसो नगर्दै हुन्थ्यो।
होइन, मैले होइन यहाँ नो तपाईँ यो गलत कुरा भयो।
सभापतिज्यू तपाईँलाई एकदम निर्णय, सभापति आफ्नै धारणा राख्नुहुन्छ, किन तपाईँले
उहाँले के भन्नुभयो भने म जान्छु भन्नुभयो।
त्यसो तपाईँ अहिले किन अरू मान्यज्यू होला, अरू प्रक्रिया होला, तर छोड्नु न, बोल्न दिनु न।
अरू मान्यज्यूहरूको अरू नजाने मान्यज्यूहरूको बारेमा म बोल्दिनँ।
तपाईँ आफ्नो ओपिनियन राखिहाल्नुहुन्छ, तपाईँ ओपिनियन राखिहाल्नु
ठिक छ।
सभापतिज्यू
भयो त्यसो भए गर्नुहोस् निर्णय,
अब
मैले पटक पटक भयो सभापतिज्यू,
तपाईँ आफै निर्णय गर्नुहुन्छ भने गर्नुहोस्। तपाईँ अहिले आफ्नो तरिकाले हामीलाई किन बोलाउनु भएको?
होइन, मैले तपाईँलाई अघि नै भने तथ्य प्रमाण र कानुन तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
त्यो तपाईँ किन लास्टमा बोल्नु न,
तपाईँ तथ्यसँग किन आत्या, प्रमाणसँग किन आत्या?
किन तथ्यसँग होइन? तपाईँलाई त्यसो भए एकै सेकेन्ड सभापतिज्यू, हामीले बोल्नु, तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ।
तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्या? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ, संसदीय समिति कुनै समयमा अघिल्लो सांसदले गरेका निर्णयहरू पनि केही नजिर छन्। संसदीय समितिले गरेका निर्णयलाई तपाईँ अर्को संसदले यस्तै गर्ने हो भने कतिसम्म उल्लङ्घन हुन्छ? एउटा संसदले गरेको निर्णय तपाईँलाई फेरि कति छानबिन समिति बनेको होला संसदमा? तपाईँ हामी सबै पटक पटक आएका सांसदहरू छौँ। त्यसो एउटा संसदीय समिति या उपसमिति या कुनै किसिमको प्रकारले संसदीय समिति निर्माण गरिसकेपछि यसले निचोड दिन्छ, निचोड दिइसकेपछि त्यसको कार्यान्वयन हुन्छ, त्यसको फेरि तपाईँलाई चाहिँ अर्को संसदमा गएर फेरि चाहिँ तपाईँलाई चाहिँ त्यसको प्रक्रियामा आउँदैन। तिनै मिस्टेक छ। एक हाम्रो ओपिनियनको कुरा हो। दोस्रो कुरा, विविध न्यायिक समिति बनेका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधार। अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्तमा फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दा यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भने पछि अरू छलफल गरौँला।
अब यसो गरौँ होइन, यहाँ सबभन्दा पहिले।
हाम्रो पार्टीको क्लोज गेम छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।